नमस्ते वन्स अगेन सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ। पछिल्लो समयमा अलिकति बजारमा हलचल देखिएको छ होइन, अलिकति लामो समयको कन्ट्र्याक्सनमा जुन बजार थियो भोलाटिलिटी तपाईँको चाहिँ एकदमै कम थियो, अलिकति भोलाटाइल हुन खोजेको थियो र फेरि हिजो र आज चाहिँ अलिकति फेरि त्यसमा ब्रेक लागेको छ है त। अलिकति डाउन साइड मोमेन्टम देखिएको थियो, विशेष गरेर तपाईँको चाहिँ यो निम्न लागेको बत्ती एकचोटि धपक्क बल्छ भन्ने जो नेपाली उखान छ नि, मेरो आवाज आउँदैछ है सर?
क्लियर छ सर।
है त। त्यस्तै तपाईँको चाहिँ जुन हाम्रो डाउनवर्ड मुभ थियो, डाउनवर्ड मुभ चाहिँ अलिकति मोमेन्टम सहित गयो भने तपाईँको चाहिँ माथि फर्कँदा पनि मोमेन्टम सहित फर्कने सम्भावना बढिरहन्थ्यो। तर तपाईँको चाहिँ एउटा प्योर क्यान्डल बनाइसके पश्चात फेरि अलिकति पज जस्तो देखिएको छ है त बजारमा चाहिँ। हामी सामान्य अहिले यो ओपनिङ सेसनमै छौँ। म सबभन्दा पहिला हजुरहरूलाई चाहिँ त्यतातिर लिएर गएँ। यहाँहरू अहिले मैले जुन चार्ट सेयर गर्दैछु यो क्लस स्टकमा यहाँहरूको चाहिँ ट्रेडिङ अकाउन्ट बनाइसके पश्चात यो चार्ट चाहिँ यहाँहरूले फ्रीमा युज गर्न सक्नुहुन्छ। यसमा टेक्निकल फन्डामेन्टल सबै कुराहरू प्राय एउटा बेसिक लेभलमा चाहिने सबै टुलहरू चाहिँ फ्रीमै उपलब्ध छ है त। यसको यहाँहरूले फाइदा पनि लिन सक्नुहुनेछ। मैले कलस स्टकले जुन टिएमएस युजरहरूलाई फ्रीमा उपलब्ध गराउने जुन प्लेटफर्म छ त्यो प्लेटफर्मबाट यहाँहरूलाई चार्ट सेयर गर्दैछु। सुरुमा हामी अलिकति पछिल्लो स्थिति मात्रै हेरेर त्योभन्दा पछि आज सिधै चाहिँ क्वेसन आन्सर राउन्डतिरै जाने भन्ने हाम्रो जमर्को छ है त। र लामो समयपछि यहाँले हेर्न सक्नुहुन्छ, निकै लामो समयपछि आरएसआई चाहिँ 30भन्दा तल खसेको छ है। त्यो एउटा चाहिँ नयाँ डेभलपमेन्ट बजारको, विशेष गरेर यस्तो साइडवेज मार्केटमा यो किसिमको मुभहरू भनेको चाहिँ बढी नोटिसेबल हुने गर्छ है त। बजार चल्दै साइडवेज चल्दै चल्दै गर्दा पनि मोमेन्टम ओसिलेटरहरू तपाईँको ओभरबट वा ओभरसोल्डमा जाने कन्डिसन भनेको चाहिँ केही न केही नयाँ मोमेन्टमको सुरुवात हो भन्ने कुराको अर्थ पनि लाग्ने गर्छ है त। यसरी बुझ्दा पनि हुन्छ हामीले चाहिँ। त पछिल्लो समयमा यहाँले हेर्न सक्नुहुन्छ, यो पछिल्लो समय जति पनि बारहरूको साइज हेर्नुहोस् है त हजुरहरूले चाहिँ, यो क्यान्डलको जुन साइज छ नि, यो साइज हेर्ने हो भने अहिले हाम्रो भोलाटिलिटी एकदमै कन्ट्र्याक्सनको स्थितिमा छ है त। यसलाई हामीले नजिकबाट हेर्छौँ भने यतिखेर हजुरहरूले बोलिन्जर ब्यान्ड वा त्यसै गरेर तपाईँको चाहिँ अझ विशेष गरेर चाहिँ यतिखेर हामीले एटिआर हेऱ्यौँ भने एटिआर चाहिँ लोवर लेभलमै हुने गर्छ यस्तो बेला चाहिँ नर्मल्ली। यहाँले हेर्न सक्नुहुन्छ एभरेज ट्रु रेन्ज एकदमै पछिल्लो समयको है त, पछिल्लो समयको जम्मा लोवर लेभलमा छ र अहिलेको औसत यसको रेन्ज जुन छ नेप्सेको 27 पोइन्टमा छ है त। जुन डेली मुभमेन्ट छ नेप्सेको त्यो चाहिँ औसतन पछिल्लो 14 दिनको हामी औसत लिन्छौँ भने 27 पोइन्ट तलमाथि नेप्से भइरहेको स्थिति छ। यो भनेको एकदमै लो भोलाटिलिटीको कन्डिसन है त बजारमा चाहिँ। तर यो लो भोलाटिलिटी बजारले बनाउँदै गर्दा तपाईँको चाहिँ आरएसआई 30भन्दा मुनि खसेको छ, करिब करिब 25 रिडिङ हामी देख्न सक्छौँ चार्टमा चाहिँ। त यो किसिमको परिवेश भनेको विशेष गरेर यस्तो साइडवेज मार्केटमा यस्तो हुँदा नर्मल्ली हामीले ध्यान दिनुपर्ने कुरा के छ भने हिजो र आजको जुन क्यान्डलहरू छ त्यो इनसाइड बसेको छ है, र यो जुन जोन छ जहाँनिर यो इनसाइड बसेको छ यो जोन चाहिँ आफैमा फेरि जुन महिनाको लागि हो नि त, जुन महिनाको अब हामीसँग ट्रेडिङ अवधि त छैन है त, त्यही पनि के अरे यो कहाँनिर बन्दैछ भन्ने कुरा पनि लोकेसन पनि एकदमै इम्पोर्टेन्ट हुने गर्छ। र अहिले यहाँले हेर्न सक्नुहुन्छ यो बन्दै गरेको भनेको चाहिँ जुन महिनाको जुन मन्थली पिभोट सपोर्ट S2मा चाहिँ यो किसिमको फर्मेसन बनेको छ है त। त आरएसआई ओभरसोल्डमा गएको छ तपाईँको चाहिँ अलिकति मोमेन्टम चाहिँ तल आउँदै गर्दा र इनसाइड बार बनेको छ। यस्तो क्रममा जम्मा जम्मा दुइटाको सिम्पल हिसाबमा हजुरले यसलाई बुझ्दा हुन्छ। यो बारभन्दा माथितिर तपाईँको चाहिँ बजार क्लोज भएर माथितिर जान थाल्यो भने बुलिस है त, एउटा एटलिस्ट पनि है त, एटलिस्ट पनि एउटा मुभ किन नहोस् बुलिस अपवार्ड मुभ बन्ने सम्भावना हुन्छ। केही गरेर यो बारभन्दा तलतिर बजार गयो भने फेरि फर्दर तल जाने सम्भावना हुन्छ है। ध्यान दिनु होला हजुरहरूले, यो सिम्पल के अरे तपाईँको चाहिँ प्याटर्न हो। यसको लागि त्यस्तो हामीले 12 20 केही पनि जान्न पर्दैन। कुनै पनि एउटा ट्रेडिङ अवधिको बिचमा अरू ट्रेडिङ अवधिका बारहरू बन्न थाल्यो भने त्यसलाई चाहिँ इनसाइड बार प्याटर्न भन्ने गरिन्छ। यो कसरी इनसाइड भयो त भन्दा यो जुन क्यान्डल छ हजुरले हेर्न सक्नुहुन्छ कहिलेको भन्दा हाम्रो 24 जुनको जुन क्यान्डल छ, 24 जुनको क्यान्डलभित्र 25 र 26को जुन ट्रेडिङ कारोबार भयो यो दुइटै यो भित्र परेकोले यसलाई चाहिँ डबल इनसाइड बार बनायो। आज त अझ कम्प्लिटली तपाईँको चाहिँ डोजी क्यान्डल फर्म गरेको छ यसले चाहिँ, र डोजी पनि हेर्नुहुन्छ भने स्ट्यान्डर्ड डोजी बनाएको छ है त। इनसाइड बार डोजी भनेको तपाईँको चाहिँ जुन डाउन साइड प्रेसर हो नि त्यो डाउन साइड प्रेसरमा चाहिँ एटलिस्ट फिलहाल भन्छ नि होइन, तत्काललाई चाहिँ ब्रेक लागेको भन्ने सङ्केत दिन्छ। त्यो अलिकति अलर्टको अवस्था भयो, तर यो नै ग्यारेन्टी होइन कि फेरि बजार माथि नै फर्कन्छ।
भन्ने ग्यारेन्टी हुँदैन। अब हामीले नजिकबाट के वाच गर्नु पर्यो त भन्दा केही गरेर नेप्से चाहिँ यो जुन बारभन्दा माथितिर क्लोज गर्छ भने यस्तो ओभरसोल्ड कन्डिसनमा तपाईँको चाहिँ एटलिस्ट एउटा स्विङ भयो भने माथि जाने सम्भावना हुन्छ है। यो कुरा हामीले ध्यान दिनु पर्यो। अर्को कुरा कतिपय कुराहरू भनेको तपाईँको चाहिँ एउटा एङ्करिङ बायस हुने गर्छ। पुराना सूचनाहरू, पुराना प्याटर्नहरू, पुराना तपाईँको चाहिँ तथ्यहरू, तपाईँको चाहिँ हिस्टोरिकल डेटाहरू ट्रेडर इन्भेस्टरहरूले चाहिँ त्यसलाई सम्झेर बस्ने एउटा के भन्छ स्थिति हुन्छ कि बजारको। यस प्रकारको कुनै न कुनै सूचनाहरूमा तपाईँको चाहिँ अड्केर बस्ने जुन प्रवृत्ति छ त्यसलाई एङ्करिङ बायस भन्ने गरिन्छ। अहिले पछिल्लो समयमा हामीले पछिल्लो समय होइन, अलमोस्ट तपाईँको चाहिँ हाम्रो यो नेप्सेको सुरुवातदेखि नै तपाईँको चाहिँ करिब करिब 27 वर्ष 29 वर्षको दौरानमा प्लस माइनस एक दुईवटा तलमाथि होला, औसतन तपाईँको 23 वर्ष जति जुलाईमा नेप्से पोजिटिभ क्लोज भएको र तपाईँको चाहिँ 6 चोटि नेगेटिभ क्लोज भएको इतिहास आफैमा छ फेरि है त। त्यो जुन जुलाई साइकलको तपाईँको चाहिँ एङ्कर पनि साइडमै भएकोले चाहिँ अब हामी जुनको धेरै समय छैन हाम्रो हातमा, आज हामीले बिताइहाल्यौँ होइन, 26 भयो, भोलि र पर्सि बिदा नै भयो, अब थप 2 दिन चाहिँ हाम्रो हातमा छ, ट्रेडिङ डे छ। अब यो 2 दिनमा तपाईँको चाहिँ यो महिना के बन्ने भयो त, क्यान्डल चाहिँ रेड नै बन्ने भयो। अब पछिल्लो दुईवटा मात्र कुराहरू हजुरले नोटिस गर्नु होला है त, तल खस्यो भनेर पनि निकै आत्तिन जरुरी छैन। दुईवटा कुरा पछिल्लो समयको ध्यान दिनुपर्ने के छ भन्ने म यहाँलाई जानकारी गराउँछु। एउटा कुरा भनेको अक्टोबरदेखि नेप्सेको एउटा प्याटर्न हजुरले हेर्नुहुन्छ भने यहाँ ध्यान दिनु होला, यो अक्टोबरको क्यान्डल भयो, October red, November green, December red, January green, February red, March green, April red, तपाईँको चाहिँ त्यसै गरेर चाहिँ के भन्छ मे ग्रिन। फेरि जुन अब यो भोलि र पर्सि 2 दिनमा त्यस्तो नाटकीय तपाईँको केही पनि परिवर्तन भएन भने है त, 2 दिनमा चाहिँ हाम्रो जुन के अरे अहिले हप्ताको जम्मा जम्मी हेर्नुहोस् त रेन्ज कति छ नेप्सेको, जम्मा जम्मी 208 पोइन्टको छ है त। अब हुन त तपाईँको चाहिँ होइन के अरे एकै दिन 100-200 पोइन्ट पनि मुभ हुन्छ हाम्रो मार्केट, त्यो छुट्टै कुरा भयो। हो यस्तो तपाईँको चाहिँ कुनै ब्रेकिङ तपाईँको चाहिँ के अरे फन्डामेन्टल्स न्युज आएन है त भने सामान्य अवस्थामा नेप्से रह्यो भने एटलिस्ट फेरि जुनमा चाहिँ रेडै हुने सम्भावना छ भने यो अक्टोबरदेखिको प्याटर्नलाई हेर्ने हो भने पनि पालो ग्रिनको छ है त। दुईवटा कुरा मात्रै हामीले ध्यान दिन पर्यो। र सँगसँगै तपाईँको चाहिँ जुलाई साइकलको जुन के अरे एउटा औसत हेर्ने हो भने अधिकांश जुलाईमा नेप्से ग्रिन क्लोज हुने यो कन्डिसनलाई हजुरले मध्यनजर गर्दै गर्दा अहिलेको घटाइमा चाहिँ आत्तिएर तपाईँको चाहिँ भाग्न भन्दा है त, आत्तिएर भाग्न भन्दा हजुरहरू अलरेडी पोजिसनमा हुनुहुन्छ भने तपाईँको चाहिँ अब होइन सही कम्पनीहरूमा हुनुहुन्छ भने लगभग यो चाहिँ अहिले एटलिस्ट पनि है त, अब यत्रो तपाईँले होल्ड गर्नु भएको छ भने जुलाई एक महिना चाहिँ होल्ड गरेर हेर्न पर्ने समय चाहिँ हो है त, टाइम साइकलको हिसाबमा। र सँगसँगै पछिल्लो जुन अक्टोबरदेखि जुन प्याटर्न बनाउँदै आएको छ दुईवटा कुरालाई गर्दा चाहिँ यदि हजुरहरू क्यासमा हुनुहुन्छ वा तपाईँको चाहिँ न्यू इन्ट्रीको लागि सोच्दै हुनुहुन्छ भने टाइम चाहिँ हुनसक्छ, एटलिस्ट एउटा स्विङको लागि भयो भने पनि नजिकबाट बजारलाई हेर्न पर्ने कन्डिसन चाहिँ अहिले हुनसक्छ है त। समग्रमा बजार यही छ, त्यस्तो ठुलो परिवर्तन केही पनि बजारमा आएको छैन। लामो समयदेखि तपाईँको 24 महिना करिब करिब 22-23 महिनादेखि हामी साइडवेजमा छौँ, प्राइमेरीली सेकेन्डरी पनि त्यही कन्डिसन हो। माइनरमा डेली चार्ट भनेको माइनर मुभ हो, माइनरमा अलिकति तपाईँको चाहिँ एउटा स्विङ तल आएको हो र तल आउँदै गर्दा त्यसले चाहिँ एउटा स्विङ माथि जाने सम्भावना पनि आफूसँग बोकेर आएको हुन्छ, त्यो कुरा हामीले भुल्न भएन है त। जनरली बजारको सामान्य अवस्था यही छ र फेरि पनि यहाँहरूलाई कुनै त्यस्तो दुविधाहरू छ भने यही नेप्सेको विषय नै हामी क्लोज गरौँला। र अब भने हामी आजको जुन मेन मोडेल छ, हजुरहरूले टेक्निकल एनालाइसिस सम्बन्धी, चार्ट सम्बन्धी, प्याटर्न सम्बन्धी है त आफ्नो कुनै पनि जिज्ञासाहरू छ वा यहाँहरूको इन्साइट छ भने सेयर गर्न सक्नुहुन्छ वा तपाईँको चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। र हामी हाम्रो लेभलबाट जे जति सकिन्छ है त, फेरि म आफै पनि कुनै एक्सपर्ट होइन, म चार्टर्ड मार्केट टेक्निसियन अहिले लेभल 2 को स्टुडेन्ट हो र जुन एउटा मैले तपाईँको चाहिँ स्ट्रक्चर्ड कोर्स पढिरहेको छु र सिकिरहेको छु, त्यसले भ्याएसम्म है त, मेरो नलेज लेभलले भ्याएसम्म तपाईँको चाहिँ मैले यहाँहरूलाई के भन्छ सामान्य भाषामा बुझाउने प्रयास गर्नेछु। हुनसक्छ कतिपय कुराहरू बियोन्ड मेरो नलेजभन्दा बाहिर हुनसक्छ होइन, जुन मैले नजानेको पनि हुनसक्छ, त्यसमा मलाई चाहिँ आउँदैन भन्ने केही पनि गाह्रो फिल हुँदैन। यति कुराहरू यहाँहरूसँग व्यक्त गर्दै अब भने हामी दोस्रो सेसनतिर जाउँ होला है त सर।
हुन्छ सर, अब पार्टिसिपेन्टहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ ह्यान्ड रेज गर्नु होला, हामी पालै पालो चाहिँ ल सर क्वेसन राख्नुहोस् भनेर। हजुरलाई अनम्युट गर्ने अप्सन पनि हामीले छोडिदिइसकेका छौँ। आफ्नो माइक चाहिँ अनम्युट गरेर क्वेसन राख्नु होला र साइडमा साइड टकहरू या केही छ भने आफ्नो क्वेसन सिद्धिएपछि माइक पुनः म्युट गरिदिनु होला भन्ने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। ए हामीलाई प्रश्न सोध्न एकजना महेन्द्र बुढा मगर सरले इन्ट्रेस्ट देखाउनु भएको छ। सर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ, माइक अनम्युट गरेर क्वेसन राख्नु होला।
नमस्ते सर।
नमस्ते सर।
सरको आवाज अलि नसुनिएको कि?
सरको नेट अलिक डिस्टर्ब छ जस्तो लाग्यो सर।
हेलो।
हजुर हजुर सर, हजुरको
महेन्द्र सर?
हेलो।
हजुर तपाईँको चाहिँ अड्की अड्की आवाज आइरहेको छ सर, हामीलाई सुन्दै हुनुहुन्छ भने हजुरको नेटमा अलिकति समस्या हो कि?
सर।
हजुर भन्नुहोस् न, हामी सुनिरहेको छौँ है त। हजुरको आवाज हामी रोकिएर सुनेर भए पनि बुझाउने प्रयास गर्नेछौँ, प्लिज।
आवाज।
महेन्द्र सर हजुर एकैछिनपछि ट्राई गर्नुहोस् है त, तपाईँको आवाज एकदमै अड्केर आइरहेको छ है। अर्कोलाई चान्स दिने हो कि सर, अरू कोही हुनुहुन्छ?
महेन्द्र सर हजुरले नेक्स्ट टाइम जोइन गर्नु होला, फेरि ट्राई गर्नु होला, हामी हजुरलाई पुनः पालो दिन्छौँ।
सर,
त्यस्तै गरी अरुण सर दुबईबाट सोध्न खोज्नुभएको छ, आफ्नो माइक अनम्युट गरेर आफ्नो जिज्ञासा राख्नु होला सर।
आवाज न।
अरुण सर।
हेलो।
हजुर।
हजुर भन्नुहोस्, आफ्नो जिज्ञासा राख्नु होला।
छोरी हो कि?
हजुर।
कतिखेर चाहिँ
आज के भयो सर, यो हाम्रोमा समस्या हो कि?
कतिखेर चाहिँ टाइममा ठ्याक्क उयो थाहा पाउनुपर्छ बाई गर्ने कि सेल भनेर।
होइन हाम्रो त सर,
उहाँको पनि आवाज अड्किरहेको छ कि आज के भएको यस्तो चाहिँ?
सर हजुर र म कुरा गर्दा क्लियर छ त, त यतातिर इस्यु नहुनु पर्ने जस्तो लाग्छ।
त्यही त क्लियर छ, त्यही भएर यहाँको समस्या त नहुनु पर्ने हो होइन।
त्यही त, त्यही त।
नमस्कार अशोक सर।
हजुर नमस्ते सर।
मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर हजुरको क्लियरली सुनिरहेको छ सर।
हजुर, म चाहिँ कोरियाबाट हो।
हजुर।
यो हामीले ट्रेड गर्दा अथवा यो इन्डिकेटरहरू लाउँदा सबैभन्दा छिटो चाहिँ कुन इन्डिकेटरले चाहिँ डिसिजन दिनु सक्छ होला सर?
फास्ट तपाईँको चाहिँ डिसिसन लिने हो भने स्टोकास्टिक चाहिँ फास्ट हुन्छ होइन सर, तर हजुरले चाहिँ कुनै पनि इन्डिकेटर प्रयोग गर्दै गर्दा त्यसलाई फिल्टर चाहिँ गर्न पर्ने हुन्छ है त।
हजुर।
त्यो तपाईँको चाहिँ प्रत्येक बाहिर प्रत्येक सेल लिने हो भने फेरि त्यसले डुबाउँछ, नराम्रोसँग डुबाउँछ है त।
हजुर।
साइडवेज मार्केट छ भने सकेसम्म यहाँले इन्डिकेटरै प्रयोग गर्नु नगर्नु राम्रो हुन्छ है त। साइडवेज मार्केटमा सपोर्ट र रेजिस्टेन्सको आधारमा ट्रेड गर्ने, ट्रेन्डिङ मार्केट छ जस्तो बुल ट्रेन्ड चलेको छ भने बाई सिग्नल मात्रै लिने।
उतै बस है यहाँ भित्र।
नानु हजुरको आवाज चाहिँ अड्केर आइरहेको छ है त, एकैछिन वेट गर्नु होला। अनि बुलिस ट्रेन्डको दौरान चाहिँ हजुरले बाई सिग्नलहरू मात्र लिने, जस्तो तपाईँले स्टोकास्टिक लिए पनि, म्याकडी लिए पनि है सर, तपाईँले चाहिँ डिएमआई लिए पनि, बोलिन्जर ब्यान्ड लिए पनि, आरएसआई लिए पनि, अनि बेरिस ट्रेन्डको दौरानमा सेल सिग्नल मात्र लिने, ट्रेन्ड चाहिँ फिल्टर गर्नुपर्छ है। साइडवेजको बेला हजुरहरूले सकेसम्म इन्डिकेटर प्रयोग नगरिकन सपोर्ट र रेजिस्टेन्स बेसिसमा ट्रेड गर्ने अभ्यास चाहिँ स्किल चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ इन्डिकेटरले धेरै फेक सिग्नल दिन्छ साइडवेजको बेला। ट्रेन्डिङ बजारको बेला बुलिस ट्रेन्डको दौरान चाहिँ बाई साइडको सिग्नलहरू मात्रै लिने र बेरिस ट्रेन्डको दौरान चाहिँ सेल साइडको मात्रै सिग्नल लिनुभयो भने कुनै पनि इन्डिकेटरबाट हजुरले चाहिँ राम्रो रिटर्न लिन सक्नुहुन्छ। छिटो एकदम हजुरको जुन फास्ट रिएक्सनको कुरा गर्नुभएको छ, स्टोकास्टिक यहाँको लागि चाहिँ एउटा सोल्युसन हुनसक्छ है त sir, stochastic oscillator.
Thank you sir.
हामीले पार्टिसिपेन्टहरूलाई ह्यान्ड रेज गर्दै जानु भनेका छौँ। साथीहरूले कतिले च्याट बक्समा पनि मेसेज छोड्नु भएको छ, हजुरले ह्यान्ड रेज गर्नु भने डाइरेक्ट हजुरले आफ्नै आवाजमा प्रश्न राख्न सक्नुहुनेछ। र अरुण दुबई सर हुनुहुन्छ, उहाँले अघि फोन के अरे नेट क्लियर छ भने एकचोटि प्रश्न राख्नु होला अनम्युट गरेर। यदि क्लियर भएको छैन भने हामी अर्को सरको चाहिँ जिज्ञासा लिनेछौँ। हुन्छ, अर्को हामीलाई विष्णु सरले ह्यान्ड रेज गर्नुभएको छ, उहाँले पनि आफ्नो जिज्ञासा माइक चाहिँ अनम्युट गरेर जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर सर नमस्ते।
हजुर नमस्ते सर।
सर मैले यो आरएसआई र म्याकडीको इन्डिकेटर लगाएर एउटा स्टक बाई गरेको थिएँ होइन।
हजुर हजुर।
आरएसआई पनि सपोर्टमा आएको थियो अनि म्याकडी पनि राम्रै थियो अनि रेसिडेन्ट पनि हेरेर गरेको थिएँ। अनि मेरो पर्टिकुलर स्टक थियो उसको हेरिदिन सक्नुहुन्छ सर? जिसिआइएलको।
हजुरको चाहिँ सेटअप हेर्न पर्ने कि ट्रेन्ड हेर्न पर्ने सर?
ट्रेन हेर्न पर्ने सर, के छ डाउन ट्रेन्ड गइरहेछ, बरु एक्जिट गर्दा ठिक होला कि के होला, मैले अलि मेसेज भएन त्यो।
बाई सेल एक्जिटको चाहिँ हामीले भन्न सक्दैनौँ सर, त्यसको ट्रेन्ड के छ भनिदिन सकिन्छ है त सर। यो हाम्रो बाध्यता चाहिँ यहाँले बुझ्नुहुन्छ कलश स्टक मार्केटको र म आफू जुन संस्थासँग आबद्ध छु, हाम्रो चाहिँ कोड अफ कन्डक्टले बाई सेल होल्ड चाहिँ भन्न मिल्दैन है त सर। हामी ट्रेन्ड चाहिँ हेर्न मिल्छ। हजुरले कुन स्क्रिप्ट भन्नुभयो सर?
घोराई सिमेन्टको सर, जिसिआई।
जिसिआइएल होइन? जिसिआइएल पछिल्लो समयमा तपाईँको चाहिँ अलिकति ट्रेन्डिङ छोटो समयको लागि होइन, छोटो समयको लागि ट्रेन्डिङ छ है सर। यो स्टक चाहिँ ट्रेन्डिङ छ, न ट्रेन्डिङ होइन, तर पछिल्लो समय माइनरमा हेर्नुहुन्छ भने यो चाहिँ अलिकति डाउन साइड प्रेसरमा देखिन्छ है त सर यो स्टक चाहिँ। हुन त त्यस्तो तपाईँको चाहिँ फेरि मैले माइनर ट्रेन्डको भनेको छु है, मेजर ट्रेन्डमा चाहिँ तपाईँको बटम एरियामै करिब करिब हुनपर्छ यो चाहिँ है त। बटमबाट अलिकति नियर बाई रहेछ तपाईँको चाहिँ।
अनि यो भर्खरै प्रमोटर लकिङ खुलेको भएर हो कि के हो, यसको कम्पनीको त्यति बुझ्न सकिएन क्या।
हजुर हो, त्यो त्यस्तो छ भने यहाँले ध्यान दिनुपर्छ है त। जसको लकिङ पिरियडहरू छ तपाईँको चाहिँ जति पनि कर्पोरेट न्युज नियर बाई छ भने है त, जस्तो तपाईँको चाहिँ बुक क्लोजर नजिक हुनसक्छ, तपाईँको चाहिँ रिपोर्ट एनाउन्समेन्ट हुनसक्छ है त। त्यसै गरेर तपाईँको चाहिँ के अरे यो मर्जरको कुराहरू हुनसक्छ, तपाईँको चाहिँ स्प्लिटको कुराहरू हुनसक्छ। यस्तो कुनै पनि कर्पोरेट न्युज नियर बाई छ भने सकेसम्म त्यस्तो स्टकहरूलाई चाहिँ ट्रेड गर्ने हो भने आफ्टर कर्पोरेट न्युज गर्नुभयो चाहिँ बेटर हुन्छ होइन सर। ट्रेन्डको हिसाबले हेर्ने हो भने तपाईँको चाहिँ प्राइमेरीली के अरे के छ नि सर, प्राइमेरीली तपाईँको चाहिँ रेन्जमै छ यो होइन, त्यस्तो तपाईँको चाहिँ केही पनि छैन। अहिले एउटा अर्को यो प्रिभियस स्विङकै लेभल टेस्ट गरेको छ है त। अब केही गरेर यो स्विङ चाहिँ यसले सस्टेन गर्न सकेन भने नेक्स्ट लेभल टेस्ट गर्न सक्छ है त सर। यो चाहिँ यहाँले नजिकबाट हेर्ने कुरा रह्यो। के भन्छ तपाईँको चाहिँ अहिले भने सपोर्ट एरियामा छ है त, सेकेन्ड्री मार्केट सेकेन्ड्रीमा चाहिँ यहाँनिर कुनै तपाईँको चाहिँ अलिकति अलिकति तल जाने बित्तिकै आत्तिन जरुरी छैन, प्रायः झुक्क्याउँछ पनि बजारले चाहिँ। अब यो अलिकति तल गएर रिभर्सल क्यान्डिडेट बन्न थाल्यो भने हजुर भन्नु त सर, यता हो कि उता हो?
हजुर, कुन भोलि पर्सि।
सर्ट टर्ममा जुन डेली ट्रेन्ड हो सर, जसलाई हामी सर्ट टर्म भन्ने गर्छौँ, सर्ट टर्म ट्रेन्डमा हजुरले हेर्नुहुन्छ भने अहिले यो लेभल सर्भाइभ भयो भने ठिक ठिकै छ है त, त्यति धेरै तपाईँको चाहिँ प्रेसर नहुन सक्छ। केही गरेर यो लेभलभन्दा मुनि चाहिँ अलिकति सार्पली खस्न थाल्यो भने हुन त तपाईँको चाहिँ अलरेडी आरएसआई ओभरसोल्ड जोनमा आएको छ है त। तपाईँको चाहिँ भोलाटिलिटी बढ्न थालेको छ यो स्टकमा होइन, भोलाटिलिटी चाहिँ बढिरहेको छ, आरएसआई तपाईँको चाहिँ 20भन्दा तल छ।
हजुर।
अब फेरि यो जरुरी छैन कि आरएसआई 20 हुने बित्तिकै फर्कन पर्छ भन्ने जरुरी छैन है सर। यिनीहरूले चाहिँ बुलिस डाइभर्जेन्स बनाउनलाई पनि एउटा दुईवटा स्विङ तल आउन सक्छ। त्यही भएर हजुरले चाहिँ के अरे अब यो के भन्छ यसको ट्रेन्ड हेरेर तपाईँको चाहिँ त्यस्तो बाई गर्ने बेला चाहिँ देखिँदैन है त सर, मतलब सेटअपको हिसाबले चाहिँ उचित देखिँदैन है त फिलहाल चाहिँ।
हात्ती हात्ती हाल्नुपर्ने सर। ए हस् सर।
अब रिभर्सल बनाएर कन्फर्म भयो भने यो जोनमा चाहिँ रिभर्सल बनाएर कन्फर्म भयो भने है त हजुरले चाहिँ त्यही अनुसार चाहिँ आफ्नो सेटअपहरू हेर्नु होला है त। तर अहिले चाहिँ यो जुन यो मुभमा चाहिँ यदि यहीँ कहीँ कतै लिनुभएको हो भने यो बिचमा चाहिँ त्यस्तो कुनै पनि सेटअप बनेको देखिँदैन है सर।
हस् सर।
हुन्छ सर, नेक्स्ट क्वेसन लिउँ। शालिग्राम सर हजुर लाइनमा हुनुहुन्छ? सायद उहाँकोमा कि के अरे सुरज कुमार शर्मा सर हजुर हजुर राख्न सक्नुहुन्छ सर।
हस्, हजुर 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 सर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्ते सर।
अनि यो खास अब ट्रेन हेर्दा अनि यो चाहिँ एनालाइसिस हेर्दाखेरि त लगभग हामी 2 वर्ष एक वर्ष अगाडि नै को उसमा गइसक्यौँ रेन्जमा, होइन सर?
हजुर हजुर
अनि जुनमा गत वर्ष जुनको चाहिँ लगभग नजिक नजिक पुगिसकेका छौँ। अब यो सेन्टिमेन्ट चाहिँ खास मैले सोध्नु खोजेँ, ओभरअल सबै सेक्टरको सेन्टिमेन्ट चाहिँ र नेप्सेकै सेन्टिमेन्ट
हजुर हजुर हजुर
उहाँ सरकोमा पनि नेटको इस्यु आएको छ।
चाहिँ कहिलेदेखि यसो मोटामोटी होला जुलाईलाई पनि भन्दै हुनुहुन्थ्यो, अहिलेको के छ सर यसो अपडेट सरलाई?
सर हजुरको सेन्टिमेन्टसम्म क्लियरली आवाज आउँदै थियो, सेन्टिमेन्ट पछि रोक्यो है त।
हजुर हजुर हजुर, सुन्यो सर? सुन्नेन? सुन्नेन सर? हेलो।
ठिक छ सर, भन्नु त।
हेलो,
सुन्यो सर?
हजुरको सेन्टिमेन्टसम्म सर कोही कुरा
हजुर।
अलिक साउन्ड डिस्टर्ब भयो कि सर? अलिक
होइन, हजुरको आवाज क्लियर आएन सर।
आवाज आएन सर?
अशोक सर,
हेलो,
अशोक सरकै आवाज एकैछिन वेट गर्नु है सर।
ल त्यो त अशोक
अशोक सरको आवाज चाहिँ आउट भइरहेछ।
डिस्कनेक्ट भएको छ क्या अटोमेटिक। यो बिचमा के क्वेसन आएको थियो सर? शालिग्राम हजुर राम्रोसँग सुन्नु भएको छ उहाँको क्वेसन?
मैले चाहिँ सुनेको थिएँ सर, हजुरले चाहिँ हजुरको आवाज नसुनेपछि सर रोकिनु भएको छ। सेन्टिमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो सर।
अशोक सर,
हजुर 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 हजुर, क्लियर राख्नु त सर, म यो बिचमा अलिकति नेट डिस्टर्ब भएर तपाईँको डिस्कनेक्ट भयो कि।
अहिले मैले ओभरअल त्यही अब हामी चाहिँ एक वर्ष ब्याकमा गइसकेका छौँ होइन सर? हेर्दाखेरि अब नजिक नजिक गइसकेका छौँ।
हजुर हजुर हजुर
अब यो सेन्टिमेन्ट चाहिँ ओभरअल स्टकको सबै सेक्टरको के छ सर? कहिलेदेखि यो नयाँ गभर्मेन्ट नयाँ चाहिँ पोलिसीहरूले गर्दाखेरि कहिलेदेखि चाहिँ यसको आउला त त्यही पहिलाकै सर।
शालिग्राम सर हजुर सुन्दै हुनुहुन्छ मेरो आवाज?
हजुरको सुनेको छु सर, सरको उहाँ सरको सुरज सरको अलि इस्यु नै रहेछ। अब उहाँले चाहिँ पब्लिक नेप्सेको सेन्टिमेन्टको विषयमा ओभरअल कुरा सोध्नु भएको छ सर, यसमा चाहिँ आफ्नो राय चाहिँ
हजुर, अब सरको पुरा क्वेसन होइन, यो आजको इन्टरनेटले गर्दा हाम्रो धेरै पार्टिसिपेन्टहरू क्वेसन हामी डाइरेक्ट लिन सकिरहेको छैनौँ। सेन्टिमेन्टको जुन कुरा छ, हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भने, हजुर बिचमा हजुरको पज भएको थियो, मतलब त्यो क्लियर आवाज आएको थिएन है सर।
मैले सुनिरहेको छु सर अलिअलि। हजुर
जस हजुरको के अरे अब यो जुनसम्मको कुरा बुझिएको थियो मजाले, जुन पछिको कुरा चाहिँ फेरि पज भएको थियो है सर।
हजुर हजुर हजुर, त्यो जुलाईदेखिको सेन्टिमेन्ट चाहिँ के होला अहिलेको सिनारीमा भन्ने क्वेसन हो सर खास।
हजुर हजुर, त्यही त, त्यही कुरा हामी गर्दै थियौँ होइन सर। जस्तो तपाईँको चाहिँ नर्मल्ली हामीले के बुझ्नुपर्छ भने अलिकति डर पैदा हुन थाल्यो भने बुझ्नुहोस् कि त्यहाँ बाइङ अपर्च्युनिटी जेनेरेट गर्न सक्छ होइन। सामान्य पनि सेन्टिमेन्टलाई कसरी प्रयोग गरिन्छ भन्ने सवालमा, चाहे त्यो ट्रेन्डको हिसाबमा होस् चाहे स्विङको हिसाबमा होस् है त, मुभको हिसाबमा होस् या ट्रेन्डको हिसाबमा, सेन्टिमेन्ट एनालिसिसमा एउटा शब्द आउँछ तपाईँको कन्ट्रेरियन सिग्नल भन्छ कि।
हजुर
जस्तो तपाईँको चाहिँ अधिकांश मान्छे बुलिस हुन थालेपछि बुझ्न पर्यो कि त्यो हाम्रो प्रफिट टेकिङ टाइम हो।
हजुर,
अधिकांश मान्छे डराउन थालेर बियरिस हुन थाल्यो भनेपछि त्यो हामीले बुझ्न पर्छ कि मोस्ट अफ the time है त, फेरि मोस्ट अफ the time चाहिँ त्यो बाइङ हुनसक्छ है त सर। त्यही भएर हामीले के हेर्नु पर्यो भने लोकेसन हेर्ने हो, सबभन्दा प्राइमेरीली भनेको चाहिँ प्राइस लोकेसन हेर्ने हो। अहिलेलाई हेर्ने हो भने योचोटिको जुलाईको गइसकेको स्थिति छ।
मेरो डिस्टर्ब होस्।
मार्केट ओभरअल मार्केट साइडवेज छ, प्राइमेरीली साइडवेज छ, सेकेन्डरी पनि साइडवेज छ। त्यही भएर प्राइमेरी र सेकेन्डरी साइडवेज भएकोले तपाईँको चाहिँ त्यति धेरै डराइहाल्न पर्ने होइन, बित्यासै पार्छ कि भन्ने किसिमको चाहिँ अफकोर्स हुँदैन। अहिले आएको जुन पछिल्लो तपाईँको चाहिँ माइनर ट्रेन्डमा आएको होइन, डेली चार्ट भनेको जसलाई चाहिँ हामी माइनर ट्रेन्डको रूपमा लिने गरिन्छ, जसलाई डेली नोइज पनि भन्ने गरिन्छ। इभन डेली नोइजकै कुरा गर्ने हो भने डेली नोइज चाहिँ आएर एउटा सेटअप चाहिँ डेभलप भइरहेको छ है त सर। सेटअपहरू भ्यालिड र इनभ्यालिड हुने कुरा हामीले नजिकबाट हेर्न पर्ने हुन्छ। पछिल्लो समयको सेटअप के हो त भन्दा आरएसआई ओभरसोल्डमा गएको छ लामो समयपछि। त्यसै गरी तपाईँको चाहिँ मन्थली पिभोटको जुन सपोर्ट टू हो, सपोर्ट टूमा डबल इनसाइड बार बनेको छ है त सर, डबल इनसाइड बार बनेको छ। आज फेरि प्योर एउटा डोजी क्यान्डल बनेको छ, स्ट्यान्डर्ड डोजी क्यान्डल फर्म भएको छ। यो भनेको मतलब जुन डाउन साइड के अरे तपाईँको चाहिँ एक्सेलरेसन थियो त्यसमा चाहिँ तपाईँको के त पज भएको, ब्रेक लागेको भन्ने अर्थ हो। अब यहीँबाट जस्तो यो इनसाइड बार फर्दर तल गयो भने तपाईँको चाहिँ होइन अर्को हामीले चाहिँ रिभर्सल क्यान्डल वेट गर्न पर्यो है त सर। त्यसै गरी तपाईँको चाहिँ यसलाई अपसाइड ब्रेकआउट गर्छ भने यो लोएस्ट पोइन्टलाई चाहिँ रिस्क मानेर त्यो अनुसार ट्रेड डिसिसन लिन सकिन्छ है त। त्यही भएर हामीले मेनली हेर्ने भनेको तपाईँको चाहिँ यस्तो अलिकति मान्छे धेरै डराएको बेला बन्ने प्याटर्नहरू भनेको बढी आकर्षक हुने गर्छ है त। त्यसलाई हामीले चाहिँ यो विपरीत सोचको सिद्धान्त भनौँ न होइन, जतातिर क्राउड गएको हुन्छ कहिलेकाहीँ चाहिँ कन्ट्रेरियन सोच्न पर्ने हुन्छ कि विशेष विशेष परिस्थितिहरूमा। यतिखेर कन्ट्रेरियन सिग्नलको रूपमा अर्थात् हामीले चाहिँ स्ट्राटेजी बेटर होला है त सर यो पछिल्लो स्थितिको सवालमा चाहिँ।
हस् sir, thank you sir, thank you.
हस्, ल धन्यवाद सरलाई। अर्को प्रश्न लिउँ है सर।
हुन्छ सर।
सुमित तिमसिना सरले ह्यान्ड रेज गर्नुभएको छ, आफ्नो माइक चाहिँ यहाँले अनम्युट गरेर जिज्ञासा राख्न सक्नुहुन्छ सर।
सर नमस्ते।
हजुर नमस्ते सर।
जस्तो यो हामीले चाहिँ कुनै पनि स्क्रिप्टहरू मल्टिब्यागर हुन लागेको छ अथवा यो चाहिँ अत्याधिक बढ्न लागेको छ भन्ने कुरो चाहिँ कसरी पत्ता लगाउन सकिन्छ सर?
अब कुन कम्पनी मल्टिब्यागर हुनसक्छ भन्नुको निम्ति हाम्रो चाहिँ सामान्यतया त्यसलाई चाहिँ रिलेटिभ स्ट्रेन्थ एनालिसिस गर्न पर्ने हुन्छ है त सर। त्यसको लागि चाहिँ अब हाम्रोमा पछिल्लो समयमा आरएस रिडिङ चाहिँ जस्तो तपाईँको चाहिँ चुकुलले पनि आरएस रिडिङहरू होइन, नेप्से अल्फामा पनि आरएस रिडिङहरू देख्न सकिन्छ। त्यहाँ चाहिँ एब्सोल्युट हामीसँग छ भने है त, दुई किसिमको इन्डिकेटरहरू छ भने त्यहाँ चाहिँ हाम्रो कस्तो एउटा तपाईँको चाहिँ कन्डिसन बन्छ भने यो के अरे एकैछिन वेट गर्नु होला, म एउटा चाहिँ कन्सेप्ट यहाँहरूसँग सेयर गर्छु। आज के हो सबैतिर नेट चाहिँ स्लो स्लो चलिरहेको छ क्या हो, यता पनि बेला बेला डिस्टर्ब हुँदैछ नेट चाहिँ।
खै आज त्यस्तै लाग्यो सर। यस्तो नेटको इस्यु चाहिँ यहाँभन्दा पहिला खासै भएको थिएन।
ए होइन, यो म दिउँसोदेखि फिल गरेको सर, यहाँ पनि बेला बेला डिस्टर्ब भइरहेको थियो दिउँसोदेखि चाहिँ। म एकचोटि डाटाबाट भए पनि कनेक्ट हुने प्रयास गर्छु है त। यो हेर्नु न, एउटा वेबसाइट लोड गर्न पनि टाइम लागिरहेको छ कि।
कुनै दिन चाहिँ सर आइएसपीकै, कुनै दिनमा त आइएसपीकै इस्यु हुन्छ क्या सर।
त्यही त तपाईँको चाहिँ, त्यही त जस्तो अहिले हजुरहरूले मेरो स्क्रिन देखिरहनु भएको छ, नयाँ स्क्रिन
देखिएको छ सर।
यो यस्तो हुन्छ है सर। मलाई पछिल्लो क्वेसन कसले सोध्नु भएको थियो सर?
हाम्रो के नाम तल झानु।
हुनुहुन्छ होला है त, म अब त्यो नाम याद गर्नतिर म भएँ। यदि हामीसँग रिलेटिभ स्ट्रेन्थ तपाईँको चाहिँ के अरे ट्रेन्ड र रिलेटिभ स्ट्रेन्थ मोमेन्ट छ भने त्यसको लागि दुईवटा चिज चाहिँ सबभन्दा ग्लोबल प्र्याक्टिसको म कुरा गर्दैछु सर। म त्यसको अल्टरनेट के छ अरू कुरा त अहिले सरलाई आइडिया दिन्छु नै, तर त्यसको मेजर सोल्युसन के हो भन्ने सवालतिर चाहिँ हामीले लिडर स्टकहरू, जसलाई हामी लिडर वा मल्टिब्यागर भन्ने गर्छौँ, रिलेटिभ स्ट्रेन्थ एनालिसिस भनेको कस्तो भने ओभरअल बजार तल खस्दै गर्दा पनि तपाईँको चाहिँ कम खस्ने कम्पनीहरू पनि हुनसक्छ वा खस्दै नखस्ने कम्पनी पनि हुनसक्छ र बढ्ने कम्पनी पनि हुनसक्छ है त। र ओभरअल बजार तल खस्दै गर्दा कम खस्ने वा नखस्ने वा बढ्ने भनेको लिडर क्याटेगोरीमा जान्छ, एउटा आधार यो हुन्छ। अर्को तपाईँको चाहिँ ओभरअल के अरे तपाईँको चाहिँ मार्केट बढ्दै गर्दा मार्केटभन्दा अझ तीव्र रूपमा बढ्ने कम्पनीहरू हुन्छ है त। यो दुवै खाले तपाईँको चाहिँ चरित्र भएका कम्पनीहरूलाई सबैभन्दा धेरै बढ्ने र सबैभन्दा कम घट्ने, सामान्य नेपालीमा बुझ्दा हजुरहरूले सबैभन्दा धेरै बढ्ने र सबैभन्दा कम घट्ने वा नघट्ने वा उल्टो बढ्ने यी क्यारेक्टर विशेषता भएका कम्पनीहरू चाहिँ मल्टिब्यागर बन्ने सम्भावना हुन्छ। अब त्यो मल्टिब्यागरमा को पर्छ भनेर तपाईँको चाहिँ त्यसको तपाईँको चाहिँ म्याथमेटिकल सोलुसन भनेको चाहिँ हामीसँग रिलेटिभ स्ट्रेन्थ के अरे तपाईँको चाहिँ यो रोटेसन हुनपर्छ है त। तपाईँको चाहिँ रिलेटिभ रोटेसन ग्राफ भन्छ यसलाई चाहिँ, आरआरजी भन्छ। आरआरजीमा सबभन्दा मल्टिब्यागर हुने सम्भावना भनेको लिडिङमा पर्ने कम्पनीहरू है त सर। यसमा भनेको रिलेटिभ ट्रेन्ड पनि राम्रो भएको, 100+ रिडिङ भएको र मोमेन्टम, रिलेटिभ मोमेन्टम पनि 100+ रिडिङ भएको कम्पनीहरू चाहिँ यो के अरे क्वाड्रेन्टमा पर्छ है त। अब यहाँबाट कमजोर हुन थालेको छ, विकिङतिर जान्छ है त। यो भनेको तपाईँको चाहिँ रिलेटिभ ट्रेन्ड चाहिँ के अरे पावरफुल नै रहेको तर मोमेन्टम कम हुन थालेको कम्पनीहरू चाहिँ विकिङतिर जान्छ। अब रिलेटिभ ट्रेन्ड पनि 100भन्दा तल रिडिङ भयो, त्यसै गरी तपाईँको चाहिँ रिलेटिभ मोमेन्टम पनि 100भन्दा तल रिडिङ भयो भने ल्यागिङतिर जान्छ। र त्यसै गरेर तपाईँको चाहिँ फेरि रिलेटिभ मोमेन्टम चाहिँ सुध्रियो तर रिलेटिभ ट्रेन्ड चाहिँ कमजोर छ भने त्यो इम्प्रुभिङतिर जान्छ है त। त सबभन्दा अब अहिले यो धेरै यहाँलाई जिगज्याग भएको हुनसक्छ, यसको लागि सरल भाषामा रिलेटिभ स्ट्रेन्थ ट्रेन्ड र रिलेटिभ स्ट्रेन्थ मोमेन्टम है त, आरएस ट्रेन्ड र आरएस मोमेन्टमबाट दुइटैबाट पावरफुल भएको कम्पनीहरू चाहिँ मल्टिब्यागर हुने सम्भावना हुन्छ है त सर। अब यो अप्सन हामीसँग छैन अहिले। हामीसँग नेपालमा जुन पछिल्लो एनालिटिकल कम्पनीहरूले हामीसँग चाहिँ खालि दैनिक रिडिङ वा साप्ताहिक रिडिङको पोइन्टहरूमा एब्सोल्युट भ्यालु मात्र दिन्छ, त्यसले चाहिँ ठ्याक्कै कम्पनीहरू जज गर्न त्यति सजिलो हुँदैन है त। त्यसो भएकोले चाहिँ तपाईँको अप्सन के त भन्दा बरु हजुरले म्यानुअल्ली पछिल्लो समयमा जसको एडिएक्स रिडिङ होइन कन्टिन्युसली हाई छ है त, आधारहरू ध्यान दिनु होला हजुरले चाहिँ। यसको लागि तपाईँको चाहिँ अब अलिक पावरफुल कम्पनीहरू छान्ने कहाँबाट हेरिन्छ त भन्दा तपाईँको चाहिँ यो इन्डिकेटरको बेसमा चाहिँ हजुरले जसको एडिएक्स रिडिङ हाई हाई चलिरहेको छ त्यस्ता कम्पनीहरू है त, कम्पेरिटिभली धेरै समय जसको एडिएक्स रिडिङ हाई छ ती कम्पनीहरू पनि तपाईँको टेक्निक यो इन्डिकेटरको हो, तर यो चाहिँ सोलुसन होइन है फेरि पनि। यो भनेको मामा नहुनु भन्दा डटर मामा बेस्ट भन्ने जस्तै अप्सन मात्रै हो है त। प्योर अप्सन हाम्रो लागि चाहिँ रिलेटिभ तपाईँको चाहिँ रोटेसन ग्राफ नै चाहिन्छ है त। त्यसको लागि यो टुल बनिसकेको छ, नेपालमा पनि बनाउन सकिन्छ है त।
तर अहिले हामीसँग त्यो युज गर्न नसकिने भएकोले अहिले हामीले त्यसलाई तत्काललाई कसरी युज गर्न सक्छौँ भने हजुरले चाहिँ अब एटलिस्ट यता के अरे यो कम्पनीहरू सेलेक्ट गर्दा चाहिँ जुन हामीसँग फिल्टर अप्सन हुन्छ होइन, स्क्यानिङ अप्सन हुन्छ, प्यारामिटर स्क्यानिङ गर्दै जाँदा एडिएक्स हाई रेटिङ भएका कम्पनीहरू तपाईँको छ है त नर्मल्ली, त्यसै गरेर तपाईँको चाहिँ मोमेन्टम बेटर भएका कम्पनीहरू मल्टिब्यागर बन्ने सम्भावना रहन्छ है त सर। अहिलेलाई सर्टकट सोल्युसन त्यो हुनसक्छ। अब हजुर अलिकति स्ट्याटिस्टिकल्ली तपाईँसँग प्रशस्त टाइम छ भने तपाईँले चाहिँ कहिलेकाहीँ कोरिलेसनहरू हेरेर है त पनि त्यस्ता कम्पनीहरू चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। जस्तो म एउटा सिम्पल इक्जाम्पल यहाँहरूसँग सेयर गर्छु। मलाई कुनै एउटा सेक्टर र कुनै एउटा कम्पनी भनिदिनु भयो भने, त्यही सेक्टर कम्पनी भन्नुभयो भने अनि म यहाँलाई चाहिँ आइडिया सेयर गर्छु है त। सर हजुर सुन्दै हुनुहुन्छ नि, मलाई यहाँले आफैले भन्न सक्नुहुन्छ कुन सेक्टर र त्यो सेक्टर र कुन कम्पनी भनेर भनिदिनुहोस् त।
म डिएस मैले चाहिँ ब्याङ्कबाट सानिमा ब्याङ्क भने मैले।
ल, त्यसपछि हामीसँग पहिला हामीले चाहिँ सेक्टरलाई तल लाउने है त। मेनली हामीले यहाँ के गर्नु पर्यो त भन्दा माथि चाहिँ हामी सानिमालाई लाउँ। अब हजुरले चाहिँ यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको यता आएर के अरे इन्डिकेटरमा जाने है त। यहाँ कोरिलेसन भन्ने एउटा इन्डिकेटर हुन्छ, कोरिलेसन कोफिसियन्ट है त। अब यसमा यहाँले चाहिँ ब्याङ्किङ लिने है। अब नर्मल्ली तपाईँको चाहिँ यो कोरिलेसन कोफिसियन्ट भनेको यहाँहरू जो स्ट्याटिक्सको स्टुडेन्ट हुनुहुन्छ होइन, यहाँहरूलाई त आइडिया भएको विषय नै छ सबैलाई। यो 101 को नजिक भनेको यदि 1 को नजिक छ भने यो चाहिँ कस्तो भने त्यो चाहिँ दुइटैको मुभ पोजिटिभ डाइरेक्सनमा है त, पोजिटिभ कोरिलेसन भन्छ है त, स्ट्रङली पोजिटिभ कोरिलेटेड भन्छ। यदि तपाईँको चाहिँ कोरिलेसनको रिडिङ जुन हामीले तल चाहिँ यहाँ इन्डिकेटर लगाएका छौँ, कमर्सियल ब्याङ्कको रिडिङ देखेको छ 96 भनेको नियर बाई 1 हो, भनेको मतलब यसको पछिल्लो स्थिति हजुरले हेर्नुहुन्छ भने यो चाहिँ ब्याङ्किङ जस्तै मुभ बनाइरहेछ भन्ने अर्थ लाग्छ। अब यसको तपाईँको चाहिँ कोरिलेसन जति तपाईँको चाहिँ जिरोतिर हुन्छ त्यति चाहिँ तपाईँको के हो त भन्दा नन कोरिलेटेड भन्ने अर्थ लाग्छ है त। त्यसै गरेर केही गरेर तपाईँको चाहिँ यो नेगेटिभ रिडिङ छ भने फेरि अब उल्टा रिलेसन हुन्छ। नेगेटिभ कोरिलेसनको मिनिङ कस्तो भने तपाईँको चाहिँ यदि कोरिलेसन कोफिसियन्टको रिडिङ माइनसमा छ भने, 1 को नजिक छ भने ब्याङ्किङ बढ्दा यो घट्ने र ब्याङ्किङ घट्दा यो बढ्ने भन्ने अर्थ लाग्छ है त। विशेष गरेर अल्फा कतिखेर फाइन्ड आउट हुन्छ त भन्दा हजुरले जतिखेर तपाईँको चाहिँ यसको रिडिङ यसरी इन्डिभिजुअल कम्पनीको रिडिङ चाहिँ आफ्नो इन्डेक्सभन्दा तपाईँको चाहिँ यसरी उल्टा 0 वा 0 तल खस्यो भने त्यतिखेर कि त त्यो आफ्नो तपाईँको चाहिँ सेक्टरभन्दा वेल पर्फर्म गरेर हुन्छ है त, कि चाहिँ तपाईँको अन्डर पर्फर्म गरेर हुन्छ। अब यसरी तपाईँले चाहिँ इन्डिभिजुअल कम्पनीहरूको डे टु डे तपाईँको टाइम टु टाइम चेक गरेर फेरि त्यसमध्ये पनि पावरफुल छान्ने यो म्यानुअल झन्झट यसरी पनि नसकिने होइन, यो चाहिँ झन्झटिलो प्रोसेस छ होइन सर। अब अहिलेको एआईको जमानामा सबै रेडिमेड पाइने भएकोले चाहिँ आशा गरौँ हाम्रो एनालिटिकल जुन भेन्डरहरू छ उहाँले छिटै नै यो रिलेटिभ रोटेसन ग्राफ चाहिँ डेभलप गर्नुहोस् भन्ने चाहिँ कामना गरौँ है त सर। त्यो भयो भने हामीलाई यो केही किसिमको झन्झट पनि गर्न पर्दैन, इजिली यो चाहिँ हेर्न मिल्छ है त सर। र तपाईँको चाहिँ लिडर कम्पनी मल्टिब्यागर बन्ने सम्भावना भएको कम्पनीहरू भनेको तपाईँको चाहिँ जुन लिडिङ सेक्टरमा धेरै परिरहने कम्पनीहरू मल्टिब्यागर बन्ने सम्भावना बढी हुन्छ है त।
हस्, धन्यवाद सर। ल धन्यवाद सर। अब हामीले चाहिँ अर्को सरलाई अरुण दुबईबाट भन्नुभएको थियो, अघि चाहिँ उहाँको आवाज बुझिएको थिएन। यदि हजुर सुनिराख्नु भएको छ हामीलाई, अहिले नेटको इस्यु छैन भने यहाँले चाहिँ आफ्नो माइक अनम्युट गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। नाम चाहिँ अरुण दुबई राख्नु भएको छ, दुबईबाट होला। हामीलाई सुन्नु भएको छ? सायद सुन्नुभयो जस्तो लागेन। त्यस्तै गरी नाम तिवारी राख्नुभएको छ, सरले चाहिँ आफूलाई अनम्युट गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ अशोक सरसँग।
सर नमस्कार। हेलो सर नमस्कार।
अशोक सर एकैछिन वेट गर्नु है, अशोक सरको इन्टरनेटमा नि इस्यु आयो जस्तो लागिरहेछ।
ल हुन्छ सर, के अरे बिचमा फेरि बेला बेला आज डिस्कनेक्सनको समस्या भइरहेछ क्या।
सर नमस्ते।
नेटको इस्यु।
हजुर नमस्ते सर।
सर मैले त्यो एउटा कम्पनीको बारेमा सोध्न चाहेँ, मतलब त्यो अलिक घटिरहेछ, के स्टप लस गर्ने के गर्ने भनेर एचआरएलको बारेमा।
स्टप लस बाई चाहिँ भन्न मिल्दैन, ट्रेन्ड चाहिँ हेर्न मिल्छ सर। हजुरले भन्नु त कुन कम्पनी हो?
ट्रेन्डै हेर्नु सर एकचोटि। एचआरएल।
कुन कम्पनी भन्नुभयो सर?
एचआरएलको।
एचआरएल है त।
एचआरएल पछिल्लो समयमा तपाईँको चाहिँ भनौँ न यो बिचमा एकचोटि चाहिँ तपाईँको पहिला कोरिलेसन कुरा आएको त्यो गरिहाल्नु है त। अहिले चाहिँ अन्य आफ्नो के अरे सब इन्डेक्स सँगसँगै मुभ बनाइरहेको छ होइन सर, त्यही भएर यो चाहिँ पोजिटिभ कोरिलेटेड पनि छ अहिले फिलहाल चाहिँ। सरी, यो त ब्याङ्किङ हो
हामीले सब इन्डेक्स कमर्सियल ब्याङ्किङमा हेरेका छौँ सर।
त्यही त ब्याङ्किङ रहेछ कि सर, म त्यो चाहिँ ल यसलाई हटाइदिइहालौँ है त पहिला चाहिँ।
चेन्ज गर्नु पर्यो, त्यसलाई हटाइदिनु।
एचआरएल सर अहिले तत्कालै तपाईँको चाहिँ के भन्छ यो सामान्य एउटा नर्मल होइन प्रिभियस स्विङ चाहिँ टेस्ट गरेको छ। यो चाहिँ के भन्छ तपाईँको चाहिँ माइनर ट्रेन्डमा पर्छ है त, माइनर ट्रेन्डमा पर्छ।
डबल बटम।
एटलिस्ट पनि हजुरले चाहिँ विकलीमा कुनै रिभर्सल के अरे क्यान्डल नबन्दासम्म वेट गर्न बेटर होला है सर यो स्टकमा चाहिँ। अहिले त्यस्तो भनौँ न फर्कने किसिमको सेकेन्ड्री कुनै सङ्केत चाहिँ देखिया छैन है त सर
हुन्छ सर, हस्।
तत्काललाई चाहिँ।
ल अर्को जिज्ञासा लिउँ सर।
हजुर हुन्छ सर। म सरलाई एउटा फेरि पनि अस्ति पनि रिमाइन्ड गराएको थिएँ है सर, यो हाम्रो सरलाई यो जस्तो आजको पनि हेर्नुहोस् त अर्को हप्ताको क्यान्डल बनाएको छ नि एचआरएलको, हेर्नु त सर।
त्यस्तै गरी अकल विष्ट। हो
यो चाहिँ शुक्रबारको जुन अर्को हप्ता लैजान्छ नि, यसले गर्दा अरू चार्ट हेर्दा र हाम्रो कलशको चार्ट हेर्दा अलिकति फरक देखिँदो रहेछ के।
हो सर, यो हामीले सर यो विषय चाहिँ हामीले धेरैचोटि हाम्रो भेन्डरलाई चाहिँ रिक्वेस्ट गरेका छौँ सर। अब यहाँभन्दा थप चाहिँ अहिले
ए ल है त, ल बुझ्यो सर, प्राविधिक चुनौती।
अफिसमै बोलाएर पनि भनिसकेको छ सर, यो नहुने भए म अन्त जान्छु भनेको छु मैले।
ए हुन्छ सर, हुन्छ।
त्यस्तै गरी अधिकारी पृथ्वीनारायण सरले आफ्नो जिज्ञासा राख्न खोज्नुपर्छ। सरले चाहिँ आफ्नो माइक अनम्युट गरेर प्रश्न राख्न सक्नुहुन्छ।
सर नमस्कार।
हजुर नमस्ते सर।
सर यो एनआइएमबीको ट्रेन्ड हेरिदिनु नि सर।
एनआइएमबी सर हेरौँ है त सर के छ।
हजुर।
एनआइएमबी साइडवेज नै छ है सर। यो तपाईँको चाहिँ यो एउटा स्विङ चाहिँ मजाले गएको थियो यहाँनिर होइन। अब तपाईँको चाहिँ यहाँनिर अलिकति एउटा मुभ बनाएको थियो। अहिले तपाईँको स्लो तपाईँको चाहिँ एक किसिमको करिब करिब तपाईँको चाहिँ के अरे एउटा प्यारलल च्यानलमा बिस्तारै है त सर। त्यो तपाईँको त भनौँ न एल के अरे यसको कन्डिसन पछिल्लो समयको हेर्ने हो भने कस्तो देखिन्छ भने एकैछिन सर, म चाहिँ मैले भन्न खोजेको कुरा यहाँ त्यही लाएर हेरौँ। अहिले यसको स्थिति भनेको हाम्रो चाहिँ ट्रेन्डेड नै भइदियो सर, एउटा चाहिँ डाउनवर्ड च्यानलभित्र चलिरहेको कि जस्तो देखिन्छ सर। यो चाहिँ पछिल्लो समयमा भने तिनवटा यो उस्तै उस्तै लोमा चलिरहेको छ है त। यो भनेर फेरि हजुरले यहाँ तलको एक्सपेक्ट गर्नु, अब यस्तोमा फेरि हामी चाहिँ कस्तो एङ्कर भइदिन्छ है त, यस्तो हामी एङ्कर हुनु हुँदैन। ओभरअल मुभ हेर्दा चाहिँ डाउनवर्ड च्यानल जस्तो देखिन्छ, तर पछिल्लो समयमा हजुरले हेर्नुहुन्छ नि पछिल्लो समयमा एउटा यसको पोजिटिभ पार्ट भन्ने कि अब तपाईँको पज के छ त भन्दा यो जोनमा चाहिँ यो स्ट्रङली तपाईँको चाहिँ सपोर्ट चाहिँ लिन यसको सपोर्ट जोन देखिन्छ है सर। अब छोटो छोटो एकदमै माइनर मुभको लागि हो भने सपोर्ट लेभल टेस्ट गर्दैछ। ओभरअल ट्रेन्ड हेर्ने हो भने तपाईँको चाहिँ स्लोली स्लोली तपाईँको चाहिँ डाउनवर्ड मुभ बनाइरहेको छ है त सर।
ल धन्यवाद सर। त्यसै गरी हामीलाई अर्को द्रोण कार्की सरले जिज्ञासा राख्नु खोज्नुभएको छ, ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई पनि आफ्नो माइक चाहिँ अनम्युट गरेर जिज्ञासा राख्नु होला।
सर नमस्कार।
हजुर नमस्ते सर।
सर, यो बिएसडिसी कम्पनीको मोमेन्टम डाउन ट्रेन्डमा मात्रै चलिराखेको छ। यो कतिसम्म डाउन जाने या अप जाने केही मोमेन्ट कस्तो छ यसो हेरिदिनु न।
हजुर यस्तो हुन्छ सर, कुनै पनि कम्पनी कतिसम्म तल जान्छ कतिसम्म माथि जान्छ भनेर पहिला नै फोकस गर्न सकिँदैन है त सर। अब कसै कसैले गर्ने गर्छन् तर त्यो छुट्टै पाटो भयो।
हजुर
तर तपाईँको चाहिँ खालि हामीले हेर्ने भनेको कि लेभलहरू जस्तो तपाईँको फिबोनाची वा पिभोट लेभलहरू नियर बाई कहाँ छ त्यो चाहिँ हेर्न सकिन्छ होइन सर। अहिले हजुरले चाहिँ यसलाई पछिल्लो समय यही हो नि बिन्देवासिनीकै कुरा गर्नुभएको छ सर हजुरले।
हजुर हजुर।
बिन्देवासिनीको हजुरले सबभन्दा पछिल्लो स्थिति हेर्न पर्ने भनेको यो चाहिँ एउटा जुन स्विङ छ यो स्विङभित्र बसेको छ है त सर।
अब यस्तो बेला चाहिँ एउटा सिङ्गल स्विङ हेर्नुहोस् त, माथितिर तपाईँको तलतिरको बटमलाई हामीले ए मानौँ, माथितिरको त टपलाई चाहिँ बी मान्ने हो भने अहिले ए र बीको बिचमै रुम बनिएको छ है त सर। यसलाई साइडवेज मुभ भन्छ, किनभने इनसाइड तपाईँको के भएको छ त स्विङभित्र चाहिँ प्ले भइरहेको छ। त्यसो भएकोले तपाईँको चाहिँ नियर बाई तपाईँको के छ भने फेरि यो सामान्यतया है त, सामान्यतया यहाँनिर रिएक्सन चाहिँ कस्तो देखिन्छ भने बजारको चाहिँ अर्को यसको बाई the way तलतिर आइहाल्यो भने यसको चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ रिएक्सन जोन चाहिँ यो लेभल एउटा हुनसक्छ है सर। जुन एउटा जोन छ हेर्नु त, यो करिब करिब यो भनेको यसको चाहिँ राउन्ड फिगरमा है त, टेन्टेटिभ राउन्ड फिगरमा तपाईँको चाहिँ 400 राख्दा कतिको रिएक्सन गर्छ हेरौँ है त। 400 राख्दा तल नै खस्दो रहेछ है। एकैछिन भनेपछि हामीले कहाँनिर बढी रिएक्सन लियो भन्ने हेर्ने हो। तपाईँको चाहिँ normal round figure near by लिने गरिन्छ। टेन्टेटिभ है त, टेन्टेटिभ 420को जोन भनेको यसको चाहिँ एउटा रिएक्सन जोन हुनसक्छ सर, किनभने प्रिभियसली तपाईँको सामान्यतया प्रिभियसली एकचोटि यहाँबाट यसले चाहिँ रेजिस्टेन्स फेस गर्यो, नियर बाई यही एरियामा तपाईँको चाहिँ अर्को रेजिस्टेन्स फेस गर्यो, यो एरिया पछिल्लो समयमा तल माथि तल यो जोनमा न माथि जान सक्यो न तल जान सक्यो है त। यहाँ लामो स्ट्रगल गरेको थियो यसलाई पार गर्नलाई। यो ब्रेकआउट गरेर माथि गइसकेपछि तपाईँको चाहिँ पहिलोचोटि माथिबाट तल खस्दा फेरि यसैमा सपोर्ट पाएको स्थिति थियो है त। अब केही गरेर यो जोनमा सपोर्ट लियो भने एउटा रिएक्सन जोन हुनसक्छ है त सर। अब बाई the यो जो रिएक्सन जोनमा तपाईँको चाहिँ सपोर्ट लिएन भने तल खस्दै गर्दा कहाँबाट रिभर्सल तपाईँको चाहिँ क्यान्डल बन्छ त्योभन्दा पछि मात्र अनि हामीले आन्सर खोज्न पर्ने हुन्छ है त सर। अहिले भने तत्कालै एउटा महत्त्वपूर्ण रिएक्सन जोनको चाहिँ नजिकै चलिरहेको छ सर यो स्टक चाहिँ। भनेपछि दुईवटा कुरा हजुरले ध्यान दिनु पर्यो। डाउन साइड आउँदा तपाईँको चाहिँ यो रिएक्सन जोन भयो है त। अब यहाँबाट माथि जाँदा तपाईँको चाहिँ प्रारम्भिक यसको स्ट्रगल भनेको यही एउटा स्विङको भित्र रहन सक्छ। अब केही गरेर स्विङलाई ब्रेकआउट गर्यो भने फ्रेस हाइतिर बल्ल बल्ल त्योभन्दा पछि जान सक्छ है त सर।
ल धन्यवाद सरलाई।
हस् हजुर।
हाम्रो अर्को केशव सरले आफ्नो जिज्ञासा राख्नु खोज्नुभएको छ, माइक अनम्युट गरेर जिज्ञासा राख्नु होला सर।
सर नमस्कार।
हजुर नमस्ते सर।
सर अब म अलिक ढिलो जोइन भएँ हुन चाहिँ तपाईँले अघि नेप्सेको बारेमा त ब्रिफिङ गर्नुभयो होला होइन सर?
हजुर छोटोमा आज हाम्रो चाहिँ लाइभ क्वेसन एन्सरै भएकोले त्यो सामान्यतया डेलीमा एउटा चाहिँ डाउन साइड मोमेन्टम देखेको छ र डाउन साइड मोमेन्टममा पज देखेको छ भन्ने कुरासम्म गरेका थियौँ सर हामीले।
ए र त अब अस्ति तपाईँले 2679 कि 79को एउटा मेन सपोर्ट तोड्दैन भन्नुभएको थियो होइन सर?
होइन होइन, त्यो भनेको इनभ्यालिडेसन लेभल हो भनेको, त्यो रहँदासम्म बुलिस स्पेस रहन्छ भनेको है त सर।
ए त्यसो हो सर। अनि सर यो अहिले हाइड्रो सेक्टरको बारेमा भनिदिनु न।
हजुर हाइड्रो सेक्टर भन्नुभयो सर, हाइड्रो सेक्टरको हेरौँ के छ स्थिति। अब यो धेरैसो नयाँ आइपिओ लिस्टेड भएको कम्पनीहरू मतलब सेक्टर कम्पलाई चाहिँ टेक्निकल्ली एनालिसिस गर्न, किनभने तपाईँको चाहिँ त्यो घटाइ वा बढाइ चाहिँ पुराना कम्पनी ओभरअल होइन लिक्विड कम्पनीको कारण हो या तपाईँको चाहिँ इलिक्विड कम्पनीको कारण हो भन्ने कुरा कन्फ्युज गराउँछ है त बजारले। त्यसो भए त्यो कुरा यहाँले चाहिँ मध्यनजर गर्नु होला है त। अब ओभरअल यसको के अरे इन्डेक्सको कुरा गर्ने हो भने इन्डेक्स चाहिँ तपाईँको चाहिँ लगभग प्रिभियस एउटा लाइफ टाइम हाई चाहिँ टेस्ट गर्यो होइन सर। लाइफ टाइम हाई टेस्ट गरेर अलिकति भनौँ न माइनर यो के भन्छ अलिकति माथि जाने प्रयास गरे पनि अहिले एकचोटि फेरि तल आएको छ।
हजुर।
त्यसो भएकोले तपाईँको त्यस्तो पछिल्लो समय माथि माथि सर्भाइभ भएको छ है त। यसको एउटा कारण त तपाईँको चाहिँ नयाँ लिस्टिङका कम्पनीको कारण पनि एउटा आधार हुनसक्छ है त। अब त्यही पनि टेक्निकल्ली यस्तो अवस्थालाई के भाषामा बुझिन्छ त भन्दा केही गरेर तपाईँको चाहिँ यो अब लामो समय यसलाई पार गर्न सकेन भने एउटा यो चाहिँ दह्रो रेसिडेन्सी बन्न सक्छ। तर पछिल्लो समयमा यहाँले कन्टिन्युसली तपाईँको चाहिँ हायर लोहरू बनाउँदै साइडवेजकै दौरान पनि हायर हायर लो बनाउँदै काइन्ड अफ तपाईँको चाहिँ एसेन्डिङ ट्रायङ्गल जस्तो प्याटर्न बनाइरहेको छ। त्यसरी चाहिँ काइन्ड अफ एसेन्डिङ ट्रायङ्गल जस्तो प्याटर्न बनाएकोले तपाईँको चाहिँ त्यस्तो भनौँ न डाउन साइड मुभ आइहाल्यो भने पनि एउटा बाई अपर्च्युनिटी हुनसक्छ यस्तो चार्टहरूमा है त सर। जहाँ पनि यस्तो अप्सन देखिन्छ भने के गरेर तल आउँछ भने र तल आउँदै गर्दा फेरि आत्तिन हुँदैन है त। तल आएर जब रिभर्सल क्यान्डल बनाउँछ, रिभर्सल क्यान्डल एटलिस्ट पनि रिभर्सल क्यान्डल बनाइसकेपछि हजुरहरूले चाहिँ अनि त्यो अनुसार त्यसैको लोलाई आधार बनाएर ट्रेडिसनहरू गर्दा बेटर होला है त। त्यस्तो तपाईँको चाहिँ ठिकै छ सर, हाइड्रोमा त्यस्तो आत्तिहाल्न पर्ने चाहिँ स्ट्रक्चर देखिँदैन है त टेक्निकल्ली चाहिँ।
ए हवस् सर, हवस् हवस्।
ल धन्यवाद सरलाई। अर्को एकजना सर हुनुहुन्छ जियोमी 223 230 भनेर नम्बर नाम आएको छ सर। ल उहाँलाई पनि आफ्नो माइक अनम्युट गरेर जिज्ञासा राख्नु हुन अनुरोध छ।
हाम्रो एकचोटि के अनुरोध छ भने सबै पार्टिसिपेन्ट सरहरूलाई हजुरहरूले आज चाहिँ च्याट बक्समा पनि क्वेसन जिज्ञासा राख्नुभएको छ। यहाँहरूले चाहिँ प्रत्यक्ष हाम्रो रिसोर्स पर्सनसँग, स्रोत व्यक्तिसँग क्वेसन सोध्न पाउने हुँदा माइकमा प्रत्यक्ष सोध्नु हुन हामीले रिक्वेस्ट गर्छौँ। र नाम चाहिँ आफ्नो वास्तविक नाम राख्नु होला। कतिजनालाई हामीले यहाँ नाम नआएपछि जियोमी भनेर मोबाइलको नाम भन्नु पर्यो, उहाँलाई स्वयंलाई मेरो मोबाइल जियोमी हो भन्ने याद नआउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि डाक्टर डेभिन सरले पनि आफ्नो जिज्ञासा राख्न खोज्नुभएको छ, उहाँलाई माइक अनम्युट गरेर आफ्नो जिज्ञासा राख्नु हुन रिक्वेस्ट गर्छौँ हामी।
सर नमस्कार।
हजुर नमस्ते सर।
सर यो मैले चाहिँ के बुझ्न चाहेँ भने अहिले अब नयाँ सरकार आएदेखि मार्केट खासै बढेको छैन।
हजुर हजुर।
अब सरले चाहिँ यो अहिलेको नयाँ सरकारलाई कसरी हेर्नु भएको छ र भोलिको दिनमा गएर यो सरकार नै अहिले अब भनौँ रहिरह्यो भने मार्केटमा के कस्तो रहला?
हजुर।
जति पनि नयाँ कम्पनीहरू त्यो नयाँ कम्पनीहरूलाई छुट्टै इन्डेक्समा बाहिरी हटाएर पुरानो मात्रै हेर्नु भने हाम्रो नेप्से इन्डेक्स चाहिँ कतिसम्म हुन्छ होला?
पार्ने भनेको चाहिँ एक दुईवटा स्विङमा हुन्छ। बजार चाहिँ सामान्यतया तपाईँको चाहिँ आफ्नो ट्रेन्डमै चल्छ है त सर, आफ्नो ट्रेन्डमै चल्ने गर्छ। र सामान्यतया बजार चाहिँ अधिकांश समय अर्थतन्त्र सँगसँगै मुभ हुने प्रयास गर्छ है त सर। त्यही भएर किन सेयर बजारलाई तपाईँको चाहिँ मिरर अफ इकोनोमी भनिन्छ भन्ने कारण छ नि त। यो भनेको के हो भने तपाईँको चाहिँ अधिकांश समय तपाईँको चाहिँ बजार चाहिँ इकोनोमी सँगसँगै मुभ हुने प्रयास गर्छ। कुनै कुनै बेला तपाईँको चाहिँ बिरलै केसहरूमा, जस्तो हाम्रोमा कोभिडको बेला तपाईँको चाहिँ होइन लाइफ टाइम हाई नेप्सेले बनाएको थियो। श्रीलङ्कामा त्यत्रो तपाईँको चाहिँ गभर्मेन्ट नै डिफल्ट हुँदा त्यहाँको स्टक मार्केटले लाइफ टाइम हाई बनाएको थियो। त्यस्ता घटनाहरू भनेको बिरलै भए। सामान्यतया अर्थतन्त्र सँगसँगै जुन बिजनेस साइकल छ, बिजनेस साइकल र हाम्रो स्टक मार्केटको साइकल चाहिँ पोजिटिभली कोरिलेटेड हुने मोस्ट अफ the time भएकोले हामीले के कुरा भुल्न भएन भने अर्थतन्त्रमा तपाईँको चाहिँ एक्सपान्सन वा प्रोस्पेरिटीको सम्भावना का होइन सङ्केतहरू नआउँदासम्म तपाईँको चाहिँ ठुलो मनीमा होइन यो बिग इन्भेस्टिङमा तपाईँको चाहिँ कन्फिडेन्स आउँदैन होइन। जबसम्म बिग मनी तपाईँको चाहिँ बजारमा आउँदैन तबसम्म बजार के हो त साइडमा चल्ने सम्भावना बढी हुन्छ है त सर। हामीले यो एउटा फन्डामेन्टल फ्याक्ट चाहिँ भुल्न भएन है त। त्यसो भएकोले तपाईँको चाहिँ सरकारलाई पत्यायो पत्याएन यस्ता कुराहरूले बजारलाई चाहिँ तपाईँ के हो त भन्दा एउटा दुईवटा स्विङ तलमाथि गर्न सक्छ है सर। यो नत्र तपाईँको चाहिँ कुनै कुनै अधिकांश समय तपाईँको चाहिँ जति बजारमा म्याच्योर्ड प्लेयरहरू हुँदै गर्छ, जति बजार तपाईँको चाहिँ परिपक्व हुँदै जान्छ, अझ बढी अर्थतन्त्रसँग कोमअप गर्ने सम्भावना त्यतिकै बढिरह जाने गर्छ है त। एउटा पाटो यो थियो। अनि अर्को सरले के पो क्वेसन राख्नु भएको थियो सर?
अनि यही सरकार रहिराख्यो भने के अरे यही के अरे नयाँ आएको स्टकहरूलाई हटायो भने हाम्रो इन्डेक्स कहाँसम्म हुन सक्छ भन्नु।
ए अर्को भनेको अब आइपिओ कम्पनी छोड्ने हो भने करिब करिब तपाईँको चाहिँ नेप्सेको स्थिति हेर्ने हो भने अधिकांश कम्पनीहरू लगभग नियर टु तपाईँको 52 विक्स लो छ भनेको मतलब हामी अहिले पनि तपाईँको चाहिँ पुराना कम्पनीहरू हाल्ने हो भने तपाईँको चाहिँ रफली है त सर, रफली, किन रफली बोलेको कुरा भनेको चाहिँ मैले कुनै यो अब होइन तपाईँको चाहिँ के अरे तथ्यमा आधारित डेटामा आधारित कुरा नभए रफली अन्दाज आफ्ना आफ्ना भनेको मिस्टेक हुनसक्छ है त। हामी त्यही 1818 2000को आसपास हुन सक्को अवस्था देखिन्छ है सर। अरू यदि हामीले नयाँ के अरे तपाईँको चाहिँ यो के अरे आइपिओवाला कम्पनीहरू एकछिन साइड लाउने र पुरानो कम्पनीहरू मात्र हेर्ने हो भने चाहन्छ 2000 प्लस माइनसको वरिपरि नेप्से देखिन्छ है त सर।
ल, सरको जिज्ञासा पक्कै पनि शान्त भयो होला भन्ने विश्वास छ हामीलाई। त्यसै पनि पछि हाम्रो अर्को रुफुस कर्माचार्य सरले ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई चाहिँ आफ्नो माइक चाहिँ अनम्युट गरेर आफ्नो जिज्ञासा राख्नुहुन अनुरोध छ। सरको नेटमा इस्यु जस्तो छ, मैले अनम्युट गर्न रिक्वेस्ट गर्दा जोइनिङ भन्ने आयो। त्यसपछि हामी अर्को जिज्ञासातिर जाउँ। किशोर थापा सरले ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई पनि आफ्नो माइक अनम्युट गरेर जिज्ञासा राख्नुहुन रिक्वेस्ट छ।
सर, यो आज अल अफ सडन आज जस्तो छ यो आजको यो मिटिङ। म त अलिक बाहिर थिएँ सर। मलाई खालि सोध्नु सर, यसको रेकर्डेड भिडियो आउँछ आउँदैन सर, अशोक सर?
रेकर्डेड भिडियो हामी चाहिँ रिसोर्स कलससँग छ, हजुरले कलस स्टकमै सिधै क्वेसन लाइभमै क्वेसन गर्दा भयो सर।
अशोक सर, अनि अर्को ल।
सर मैले यसको जवाफ दिने भएँ त्यसो भए।
हजुर सर।
सर, हाम्रो यसको रेकर्डेड भिडियो हजुरलाई हाम्रो एउटा एकदम विनम्र अनुरोध छ, हाम्रो चाहिँ फेसबुक पेजलाई पनि लाइक गरिदिनु होला, फलो गरिदिनु होला, टिकटक पेज छ, त्यसै गरी युट्युब च्यानल छ, युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने के अरे हजुरले हामीले अपलोड गर्ने बित्तिकै यो रेकर्डेड भिडियो हजुरको हातमा आइपुग्छ, यो भिडियो हजुरले पाउनुहुन्छ।
ओके, thank you, okay, हस्।
ल अब हामी अर्को जिज्ञासा लियौँ। एसपी मुक्तान सरले आफ्नो जिज्ञासा राख्न खोज्नुभएको छ, उहाँलाई पनि आफ्नो माइक अनम्युट गरेर जिज्ञासा सिधा राख्नुहुन चाहिँ अनुरोध छ।
सरहरूलाई नमस्कार है।
हजुर नमस्ते सर।
ए मेरो एउटा त्यो तारा गाउँको छ नि ट्रेन कस्तो छ होइन?
हजुर हजुर
अनि अर्को प्रश्न चाहिँ के छ भने यो प्रमोटर सेयर र होइन, अनि यो के अरे प्रमोटर र त्यो अर्डिनरी सेयरमा छ नि, त्यो दुइटामा डिभिडेन्ड दिँदाखेरि रेटहरू फरक हुन्छ कि के हुन्छ होइन?
हजुर
डिभिडेन्ड बाँड्दाखेरि चाहिँ नि के छ त्यो बुझ्नु पऱ्यो।
हजुर हजुर पहिला तारागाउँको हेरौँ है सर।
हजुर
तारागाउँ पछिल्लो समयमा यो बटम एरियामा सेकेन्डरी चार्टमा छौँ हामी है त, सेकेन्डरी चार्टमा छौँ है सर। यो माथिबाट तल खस्दै गरेर पज भएको छ है त। अब यो लगभग लगभग प्रिभियस एउटा भनौँ न टेन्टेटिभ तपाईँको चाहिँ यो प्रिभियस लोकै एरियामा चाहिँ तपाईँको बसेको छ है त सर। अब यस्तो बेला तपाईँको चाहिँ कहिलेकाहीँ सेकआउट गरे पनि, अलिकति फेकआउट गरे पनि फल्स ब्रेकडाउन है त, फल्स ब्रेकडाउन गरे भने पनि यस्तो जोनहरू भनेको रिएक्सन जोन हुन्छ।
हजुर
हजुरले त्यो हेर्नु होला। ट्रेन्ड चाहिँ नियर बाई सपोर्ट छ भन्दा भयो है त सर। हामीले चाहिँ डिभिडेन्ड वा बोनस चाहिँ सर यो प्रोमोटरलाई यति, साधारणलाई यति भन्ने हुन्न है सर, सबैले उस्तै पाउने हो है त सर।
हजुर। ए thank you sir. हस्, thank you.
हस् ल धन्यवाद सरलाई। यसै गरी हाम्रो विवेक सरले चाहिँ आफ्नो जिज्ञासा राख्न ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई पनि माइक अनम्युट गरेर आफ्नो प्रश्न सिधा राख्नुहुन चाहिँ रिक्वेस्ट गर्छौँ हामी।
सर नमस्ते।
नमस्ते सर।
सर, यो हाम्रो यो इन्डेक्स अब कहाँसम्म जाने छ सर? यसो एकचोटि मन्थली विकली चार्टमा एकचोटि हेर्नु पायो भने सर इन्डेक्स भनौँ न एउटा मेजर डिमान्ड लेभलहरू अनि एउटा पर्टिकुलर स्टक एउटा चाहिँ दोर्दी एउटा चाहिँ हेरिदिनु सर, अलिकति एकदम ब्याक टु ब्याक फल आएको छ, त्यो पनि एकचोटि हेरिदिनु सर अलिकति।
हजुर हजुर हेरौँ है सर। अब जस्तो हाम्रो नेप्सेको ओभरअल हजुरको चाहिँ प्राइमेरी पिक्चर के हो भन्ने कुरा हेरौँ है त। हामी चाहिँ यो टेलर छोडेर एकचोटि पिक्चर हेर्ने, मेन पिक्चर हेर्ने हो भने नेप्सेको दिशा भनेको तपाईँको चाहिँ तबसम्म क्लियर हुँदैन। यो चार्टहरू देखिरहेको छ सर, मेरो स्क्रिन देखिरहेको छ नि होइन?
ठिक छ, क्लियर छ सर।
हजुरहरूले हामीले प्राइमेरीली भुल्न नहुने कुरा के हो भने तपाईँको चाहिँ 2024को जुलाईमा एउटा मात्र ग्रिन क्यान्डल बनेको ओभरअल होइन, त्योभन्दा पहिला पनि लामो समय साइडवेज थियो। यो ग्रिन क्यान्डल पछि पनि लामो समय साइडवेज छ, करिब करिब हामी 24 महिना नजिक पुग्दैछौँ। तर अहिलेको हाम्रो चाहिँ प्राइमेरी सेनारियो के हो भने यो दुईवटा है त, 2024 अगस्तको क्यान्डलको हाई र त्यसै गरी तपाईँको 2024 सेप्टेम्बरको लो बिचमा जबसम्म बजार बस्छ प्राइमेरीली यसलाई साइडवेज मानिन्छ है त। हामीले यो कन्डिसन बुझ्न पर्यो। त्यसो भएकोले तपाईँको चाहिँ अब केही गरेर मेजर रूपमा तलतिरै खस्यो भने पनि मेजर रिएक्सन जोन भनेको कहाँ देखिन्छ त तपाईँको चाहिँ यो प्रिभियस दुईवटा लो एउटा मेजर रिएक्सन जोन हुनसक्छ है सर डिमान्ड साइडमा। अब माथितिर गयो भने तपाईँको सप्लाई साइडको इमिडिएट रिएक्सन भनेको चाहिँ माथिल्लो रेन्ज हुनसक्छ है त। यो एउटा इमिडिएट कुरा गर्ने हो भने अब न त हामी प्राइमेरीली न त सेकेन्डरीली नै स्ट्रक्चर चाहिँ हेर, दुइटै स्ट्रक्चर चाहिँ साइडवेज भएकोले अहिलेको मुभ भनेको चाहिँ डेली मुभ हो है त। डेली मुभको इम्प्याक्ट भनेको त्यति ठुलो हुँदैन। डेली मुभमा तपाईँको सामान्यतया ट्रेन्ड चेन्ज हुँदा केही दिनदेखि केही हप्तासम्म मात्र त्यसले इम्प्याक्ट गर्न सक्छ। प्राइमेरीली मन्थली चार्टहरूमै तपाईँको डाइरेक्सन चेन्ज भयो भने यसले चाहिँ वर्षौँसम्मको इम्प्याक्ट पार्ने हुँदा हामीले प्राइमेरी हाम्रो यसको चाहिँ एउटा के अरे यो के भन्छ दायरा है त, रेन्ज के छ त भन्दा टेन्टेटिभ है त 3000को अपसाइड र 2400को डाउन साइड है त। र मैले राउन्ड फिगरमा भने एक्ज्याक्ट फिगरमा भन्नुपर्दा अपसाइडमा तपाईँको 3048 है त, र डाउन साइडमा 2442को बिचमा नेप्से बस्दासम्म यही जोनमा तलमाथि तलमाथि सिन ल्याउन सक्छ है त सर। प्राइमेरी सिन यो छ। अब के गरेर तपाईँको चाहिँ अपसाइड ब्रेकआउट गर्यो भने अनि हामी चाहिँ फ्रेस अर्को हाईको एक्सपेक्ट गर्न सक्छौँ है त। डाउन साइड ब्रेकडाउन गऱ्यो भने त फेरि अर्को मेजर सपोर्ट जोनतिर बजार रहन्छ, त्यो पछिको कुरा हो है त। अनि त्यसै दोर्दीको कुरा गर्नुभएको थियो सरले, दोर्दीको स्थिति के छ भन्ने सवालमा हेर्ने हो भने दोर्दी सेकेन्ड्रीको हेरौँ है त। पछिल्लो समयमा एउटा लेभलमा तपाईँको चाहिँ टेस्ट गरेर होइन एउटा माथि जान खोजेको स्थितिमा अहिले अलिकति तल आएको देखिन्छ सेकेन्ड्रीमा है त। सेकेन्ड्रीको हिसाबबाट अहिले त्यस्तो कुनै सेटअप छैन है त सर। अनि त्यसै गरी तपाईँको चाहिँ अब सामान्यतया है त, सामान्यतया तपाईँको चाहिँ फल एकदमै डाउनफलै भयो भने पनि प्रिभियस लोहरूमा रिएक्सन लिने सामान्यतया के हुन्छ, क्यारेक्टर हुन्छ स्टकहरूको चाहिँ। हजुरले यो पार्ट चाहिँ हेर्नु होला। अहिले पनि एउटा इम्पोर्टेन्ट क्रुसियल तपाईँको चाहिँ रिएक्सन जोनमा दोहोर्दै छ है त। भन्न खोजेको जस्तो हजुरले हेर्नु होला प्रिभियसली तपाईँको चाहिँ यो एउटा स्विङ हाईबाट तल यो रेजिस्टेन्स थियो है त। त्योभन्दा पछि यतिखेर भने तपाईँको चाहिँ यसलाई फेक आउट गर्यो है। यो रिएक्सन लेभल भएकोले हजुरले चाहिँ यहाँ कुनै रिभर्सल प्याटर्न बन्छ भने फर्दर सोच्न सक्नुहुन्छ। अब केही गरेर तपाईँको चाहिँ यो लेभलमा सस्टेन भएन भने पनि अर्को एउटा चाहिँ रिएक्सन जोन 200को है त, राउन्ड फिगरमा ठ्याक्कै 209 हुनसक्छ, कति हेरौँ है त, फेरि 215 भनौँ न, अब 215 20को रेन्ज भनेको अर्को रिएक्सन जोन हुनसक्छ है सर दोर्दीको चाहिँ। तर अहिले तपाईँको चाहिँ के अरे यो अब यसको स्ट्रक्चर हेर्दा चाहिँ जुन प्रिभियस यो राइज थियो यो राइजको चाहिँ करेक्सन जस्तो देखिन्छ है त सर क्यारेक्टर हेर्दा चाहिँ। र अर्को इम्पोर्टेन्ट नोटिसेबल भनेको मतलब राम्रो अर्को के ठाउँमा रहेछ भने सेकेन्ड्री विकली बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा छ है त सर। सामान्यतया तपाईँको चाहिँ लोवर बोलिन्जर ब्यान्डले सपोर्टको काम पनि गर्ने गर्छ। यो कुरा हजुरले चाहिँ ध्यान दिनु होला है त। अहिले आफैमा मैले अघि पनि भने स्विङको बेसिसमा पनि रिएक्सनमा थिँदै थियो, लोवर बोलिन्जर ब्यान्डमा पनि छ। सामान्यतया यस्तो ठाउँमा के अरे तपाईँको चाहिँ रिभर्सल क्यान्डल बनायो भने यो एटलिस्ट एउटा स्विङ भयो भने पनि माथि जाने सम्भावना हुन्छ है त। तर हामीले फेरि माथि जाने सम्भावना हुन्छ भन्ने बित्तिकै अन्धाधुन्द चाहिँ फेरि बाई सेल गर्न हुँदैन है। यो हजुरले कसैले पनि बाई सेल रिकमेन्डेसन गर्न नबुझ्नु होला। हामीले रिएक्सन जोनमा चाहिँ छ है सर।
ल सरलाई धन्यवाद। त्यस्तै गरी हाम्रो साथीहरूलाई हाम्रो रिक्वेस्ट छ, हामीले चाहिँ रिपिट भएका सरहरूलाई अलिक पछाडि राख्नेछौँ, अहिले नयाँ आएका सरहरूलाई क्वेसन लिएका छौँ। ठिक छ, हजुरले ह्यान्ड रेज गरेर कुनै समस्या भएको छैन। र आइफोन 2 भनेर नाम आएको छ, अब यो आफ्नो फोनको नम्बर आफै जानेर क्वेसन राख्न अनुरोध छ। यदि हजुरले फोनको नाम आफैले के राखेको छ भने थाहा पाउनु भएन भने हामी अर्को सरमा जानुपर्ने हुन्छ।
सर हजुर नमस्कार।
नमस्ते म्याम।
सर यो रिडीको र एडिबिएलको ट्रेन्ड कस्तो छ हेरिदिनु न सर भनेर।
हुन्छ म्याम, हुन्छ। रिडी पछिल्लो समयमा ब्रेकआउट गरेर है त, यो लामो समयको जुन तपाईँको चाहिँ यो एउटा जोन थियो 300 है त, राउन्ड फिगर 300 10-20 अङ्क तलमाथि हुनसक्छ है त। हजुरले हेर्नु होला मेजर रूपमा चाहिँ जुन 300 आसपासको एउटा लेभल थियो यो लेभल चाहिँ ब्रेकआउट गरेर माथि गएको देखिन्छ है त। अब माथि गएर तपाईँको चाहिँ यो रिएक्सन होइन, कहिलेकाहीँ सामान्यतया के देखिन्छ भने क्यारेक्टर चाहिँ यस्तो एउटा मेजर लेभल लामो समय डाउन साइड प्रेसर भएको लेभलहरू ब्रेक गर्यो भने त्यसलाई रिटेस्ट गर्ने सामान्यतया के हुन्छ मार्केटको क्यारेक्टर हुन्छ है त। अब त्यस भएकोले यो एउटा मेजर रिएक्सन हुनसक्छ है त। यदि केही गरेर अलिक तल आउँछ भने यो जोन चाहिँ आफैमा रिएक्सन जोन हुनसक्छ। त्यसै गरी लोवर बोलिन्जर ब्यान्ड पनि सँगसँगै छ, रिएक्सन जोनको नजिक छ है त। त्यसो भएकोले फ्रेस भनेको त अहिले ब्रेकआउट छ र ब्रेकआउट पछिको चाहिँ ब्रेकआउट भ्यालिड पनि देखिन्छ है त। यहाँ ब्रेकआउट पछि हजुरले हेर्न सक्नुहुन्छ एउटा नम्बर अफ क्यान्डलहरू माथि सक्सेसफुली क्लोज भएको छ, यसलाई भ्यालिड ब्रेकआउटको रूपमा लिने गर्छ। र सामान्यतया ब्रेकआउट भइसके पश्चात अधिकांश समय बजारले चाहिँ रिटेस्ट पनि गर्ने गर्छ है त। त्यो हामीले चाहिँ क्यारेक्टर जुन प्रिन्सिपल अफ पोलारिटी अनुसार चाहिँ त्यसलाई मध्यनजर गर्दा यो जोन चाहिँ एउटा के भन्छ एउटा रिएक्सन जोन हुनसक्छ। रिडीमा पोजिटिभ नै देखिन्छ है त म्याम चार्ट चाहिँ। त्यसै गरेर एडिबिएल सोध्नु भएको थियो के अरे अर्को है त।
हजुर सर।
एडिबिएलको सवालमा पछिल्लो समयमा एडिबिएल चाहिँ अलिक साइडवेज देखिया छ है त। हुन त स्लो ग्रोथमा अलिकति अप्पर च्यानलमा चले जस्तो देखिन्छ, तर पनि तपाईँको के हो त भन्दा त्यस्तो ट्रेन्डिङ चाहिँ छैन है त। यो चाहिँ लामो समयदेखि हजुरले हेर्न सक्नुहुन्छ, भोलाटिलिटी एकदमै ड्राई छ यसमा चाहिँ, साइडवेज छ, अलिकति साइडवेज छ है त।
ल, धन्यवाद सरलाई। त्यस्तै गरी अर्को साथीले अघि पनि नाम लिएको थियौँ हामीले, अब यहाँहरू सबैलाई पुनः अनुरोध पनि गरेका छौँ, आफ्नो नाम चाहिँ रिनेम गर्न मिल्छ। यहाँ हजुरले इन्ट्री गरिसकेपछि आफ्नो नाम चाहिँ मोबाइलको नाम नभइकन आफ्नो नाम गुड नेम राखिदिनु होला। अनि सो that हामीले हजुरहरूलाई कल गर्दाखेरि ल मलाई बोलाउनु भयो म बोल्नु पऱ्यो भन्ने हुनसक्छ, र पछि हजुरहरूलाई मैले ह्यान्ड रेज गरेको थिएँ मलाई नामै बोलाउनु भएन भन्ने चाहिँ नठानिदिनु हुनु पनि हामी अनुरोध गर्छौँ। यही सिलसिलामा जियोमी 23 समथिङ समथिङ नाम भएको साथी हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो माइक अनम्युट गरेर आफ्नो जिज्ञासा राख्नुहुन हामी रिक्वेस्ट गर्छौँ।
हेलो सर नमस्ते, म अर्जुन बोलेको कतारबाट।
हजुर। ए हजुर नमस्ते सर।
यो फाइनेन्स सेक्टरको सर यो 2 हप्ता अगाडि चाहिँ हल्का मुभमेन्ट देखिएको थियो, अहिले फेरि त्यो त्यस्तैमा गइरहेछ। यो जियुएफएल अनि जिएफसिएलको के छ मुभमेन्ट अहिले यसो हेरिदिनु न।
एकैछिन सर, फाइनेन्सको ओभरअल हामीले यो विकली के अरे तपाईँको चाहिँ आउटलुकहरूमा पनि सेयर गरेका थियौँ। फाइनेन्स तपाईँको चाहिँ रिभर्सलमा इन प्रोग्रेस छ। ओभरअल फाइनेन्सको स्थिति भनेको अहिले यहाँले ध्यान दिनुपर्ने कुरा भने फाइनेन्समा चाहिँ head and shoulder bottom pattern in progress छ है त। यस्तो इन प्रोग्रेस प्याटर्नहरूमा इनिसियल ट्रेड गर्ने भनेको हाई रिस्क टेकरहरूले मात्रै यस्तोमा ट्रेड गर्छ है त।
हजुर।
यो किन नन कन्फर्म हो, नन कन्फर्म प्याटर्न भनेको स्योरै हुन्छ भन्ने हुँदैन है त। त्यसो भएकोले हजुरले प्राइमेरीली यहाँहरूको जसको पनि आउटलुकमा फाइनेन्स ओभरअल सेक्टर छ भने फाइनेन्सको चाहिँ जो यो प्रिभियस पहिलो लोदेखि माथितिर गएको मोडरेट हाई र अनि लोएस्ट लोदेखि माथितिर गएको जुन मोडरेट हाई छ, यो दुइटा हाईहरूलाई जोड्दा कनेक्ट गर्दा एउटा लाइन बन्छ, यसलाई नेक लाइन भन्छ। अब यो नेक लाइनलाई क्लियरली ब्रेकआउट माथितिर गऱ्यो भने एउटा राम्रो रिभर्सल देख्न सकिन्छ। राम्रो रिभर्सलको मतलब फेरि एउटै स्विङ माथि जानुपर्छ भन्ने हुँदैन है त, यो पनि तलमाथि तलमाथि हुँदै माथि जाने हो। त्यसो भएकोले अहिले रिभर्सल प्याटर्न इन प्रोग्रेस छ है त, यसमा अहिले पनि त्यो भ्यालिडै छ, तर कन्फर्म भइसकेको स्थिति छैन। त्यसो भएकोले यस्तो साइडवेज बजारको बेला सकेसम्म कन्फर्म नहुँदासम्म वेट गर्न बेटर भयो। अर्को सरले चाहिँ जियुएफएल र अर्को के पो भन्नुभएको थियो सर यसको?
जिएफसिएल।
सिएफसिएल।
जिएफसिएल है त। ल, करिब करिब के भन्छ गोर्खाको स्थिति पनि टेन्टेटिभ फाइनेन्सलाई नै पछ्याएको जस्तो देखिन्छ है त सर, टेन्टेटिभली। तर यो चाहिँ पछिल्लो समयमा एउटा तपाईँको चाहिँ डबल प्याटर्न अझै फर्म हुँदैछ सर। यसको जुन भोलाटिलिटी अझै कन्ट्र्याक्ट भएको स्थिति छ। हजुरले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको इभन इनसाइड तपाईँको होइन मेजर रूपमा के अरे head and shoulder pattern bottom त थिँदै थियो, इभन त्यो प्याटर्न सँगसँगै अहिले पछिल्लो मात्र स्विङहरू हेर्नुहुन्छ भने सिमेट्रिकल ट्रायङ्गल डेभलप भइरहेछ है त सर। प्रायः बटम एरियामा सिमेट्रिकल ट्रायङ्गल फर्म भइसके पश्चात चाहिँ यसले आफैमा न्युट्रल प्याटर्न हो है त। सिमेट्रिकल ट्रायङ्गल भनेको फेरि न्युट्रल प्याटर्न हो ओभरअल बेसिसमा, तर यसको काम भनेको तपाईँ प्रोलङ तपाईँको बटम पश्चात यदि अपसाइड ब्रेकआउट गर्छ भने आफैले रिभर्सल काम पनि गर्छ है। केही गरेर यसले तपाईँको चाहिँ सिमेट्रिकल ट्रायङ्गल अपसाइड ब्रेकआउट गर्यो भने हजुरले चाहिँ त्यो अनुसार चाहिँ ट्रेड डिसिसन गर्नु होला है त।
हजुर।
डाउन साइडमा तपाईँको सिमेट्रिकल ट्रायङ्गल ब्रेकडाउन गर्यो भने फर्दर तपाईँको चाहिँ मेजर यो रिएक्सन जोनतिर जान सक्छ सर यसको सवालमा चाहिँ।
हजुर।
दोस्रो चाहिँ जिएफसिएल भन्नुभएको थियो है,
हजुर सर, हजुर।
र जिएफसिएल चाहिँ त्यही फाइनेन्सको जस्तै हेड एन्ड सोल्डर प्याटर्न जुन बटम छ त्यो इन प्रोग्रेस छ है त सर यसको चाहिँ।
हजुर हजुर। हुन्छ सर, धन्यवाद।
यस्तोमा हजुरहरूले चाहिँ एग्रेसिभली बन्दै गरेको प्याटर्नमा चाहिँ छुट्टिहाल्छ भनेर डराउनै पर्दैन कि, किनभने प्याटर्न सुरु भयो भने त यति मजाले तपाईँको बढ्छ कि हामीलाई विश्वासै नलाग्ने गरेर बढ्छ कि, फेरि त्यसरी नै बढ्छ भन्ने दिन पनि आउँछ है त। त्यस्तो भएकोले यस्तो बेला यस्तोहरूलाई वाच लिस्टमा चाहिँ राख्नुपर्छ।
हजुर।
यसको head and shoulder bottom pattern in progress छ सर, कन्फर्म भइसकेको छैन है त।
ओके, हुन्छ सर, हुन्छ, धन्यवाद।
हाम्रो सुमित तिमिल्सिना सरले फेरि पनि ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई पनि आफ्नो जिज्ञासा राख्नु हुन रिक्वेस्ट छ। माइक अनम्युट गरेर जिज्ञासा राख्न सक्नुहुन्छ।
Thank you sir. जस्तो सर यो हामीले कुनै स्क्रिप्ट अथवा सेक्टर अथवा ओभरअल नेप्से नै पनि एउटा साइडवेजमा गइरहेको अवस्थामा जस्तो यो कति
अप र लोवर रेन्ज भन्नुभएको सर, त्यस्तो केही पनि हुँदैन। डाउन साइडमा रिएक्सन लियो भने रेन्ज कन्फर्म हुन्छ होइन सर। सामान्यतया चाहिँ रेन्जहरू चाहिँ यति समयभित्र ब्रेकआउट हुने भन्ने हुँदैन है सर लामो, किनभने तपाईँको चाहिँ बजारमा एउटा टर्म्स आउँछ, कहिलेकाहीँ बजारले वेयर आउट गर्न पर्यो भने लामो समयसम्म बिना हलचल बस्दिने तपाईँको मान्छेलाई थकाएर बाहिर निकाल्ने गतिविधि पनि हुन्छ कि बजारमा चाहिँ, त्यसलाई वेयर आउट भन्छ बजारको चाहिँ। त्यत्तिकै अब यो न बढ्छ न घट्छ, मान्छेलाई वाक्क दिक्क बनाएर बाहिर निकाल्ने कहिलेकाहीँ त्यस्तो पनि तपाईँको म्यानुपुलेटिभ प्याटर्न बन्छ क्या बजारमा चाहिँ। ठ्याक्कै यति नम्बरमा अपसाइड ब्रेक वा डाउन साइड ब्रेक भन्ने हुँदैन है त सर।
भनेपछि सर जस्तो यो हामीले चाहिँ उयो अब के भन्छ रेन्जको ब्रेकडाउन अथवा त्यो ब्रेकआउट नै कुर्नु पऱ्यो होइन सर, त्यसको लागि भ्यालिड ब्रेकआउट नै।
हजुर, ब्रेकआउट भ्यालिड ब्रेकआउट होइन सर। फेरि हजुरले ध्यान दिनुपर्ने कुरा भनेको जस्तो हामी चाहिँ त्योभन्दा माथि जाने बित्तिकै आत्तिहाल्छौँ, कमसेकम जस्तो लामो समय रेन्जमा बसेको छ भने दुई तिनवटा क्यान्डलहरू कि अपसाइड ब्रेक हुन दिने कि डाउनसाइड ब्रेक हुन दिने, त्योभन्दा पछि अझै तपाईँको चाहिँ चान्स मिल्यो भने रिटेस्टहरूमा बल्ल ट्रेड लिनु चाहिँ उचित हुन्छ। त्यही भएर अब यस्तो बेला हजुरहरूले मेनली चाहिँ ओभरअल मार्केट तपाईँको साइडवेज गएको बेला यहाँले कमसेकम पनि रिलेटिभ स्ट्रेन्थ राम्रा भएका कम्पनी सेक्टरमा फोकस गर्ने। अब अहिले त्यो टुल हामीसँग छैन, हजुरले त्यही भएर त्यसको अप्सन भनेको एउटा अप्सन भनेको तपाईँको चाहिँ यो आरएस रेडिङ हाईवाला है, त्यस्तो नेप्से अल्फामा हजुरहरू जानुभयो भने यो दुईटा चाहिँ अलिकति मोमेन्टम भएका कम्पनीहरू कसरी खोज्ने भन्ने सवालमा चार्टहरू हेर्दै गर्दा हजुरले कहाँ चाहिँ बढी फोकस गर्न सक्नुहुन्छ भने अहिले मेरो के अरे यो चार्ट देखिरहनु भएको छ हजुरले, नेप्से अल्फाको देखिरहनु भएको छ स्क्रिन?
स्क्रिन देखिएको छ सर।
यहाँ चाहिँ हजुर टेक्निकल सिग्नलमा जानुभयो भने यहाँ चाहिँ प्राइस रिलेटिभ भन्ने एउटा हजुरहरूले चाहिँ कोलम देख्नुहुन्छ है त, यो ध्यान दिनु होला। यो मैले हाइलाइट गरेको देखिरहेको छ
छ सर।
है त। यसमा चाहिँ 100 नियरका है त, 50 प्लस र 100 नियरका कम्पनीहरू हेर्नुभयो भने त्यहाँ चाहिँ हजुरले पछि चार्टबाट चाहिँ फर्दर एनालाइसिस गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यो ट्याक्टिस हो होइन, न सामान्यतया यो चाहिँ रिलेटिभ रिडिङकै आधारमा यो बनाइएको हो है त। यसलाई चाहिँ हजुरले प्राइस रिलेटिभ भनेर राख्यो भने अझ यसलाई चाहिँ यो अहिले होलसेलमा आएको छ, यहाँ मैले कर्सर ध्यान दिनु होला। हजुरले एकचोटि चाहिँ यसलाई फिल्टर गरेर यसरी तपाईँ क्लिक गर्नुभयो भने होइन एकदम लो रिडिङवाला आउँछ है त। त्यसै गरी तपाईँले चाहिँ यसलाई चाहिँ एकचोटि क्लिक गर्नुभयो भने फेरि हाई रिडिङवाला आउँछ है त। यसरी हजुरले हेर्ने हो भने अब तपाईँको चाहिँ यो 100 प्लस 50 देखि माथि र 100 नियरका कम्पनीहरूमा बढी मोमेन्टम चलेको हुन्छ। यिनीहरू चाहिँ टेक्निक भनौँ न स्ट्रेन्थ भएको भनेर बुझ्नुहोस् अहिले सामान्य भाषामा। हुन त्यो आफैमा सिग्नल होइन है त, यो चाहिँ डे टु डे रिडिङ भएकोले यसले त्यति ठुलो इम्प्याक्ट गर्दैन। अब हामीसँग चाहिँ तपाईँको ट्रेन्ड लाइन र मोमेन्टम लाइनै भइदियो भने अघि भने जस्तै होइन रिलेटिभ रोटेसन ग्राफमै आइहाल्थ्यो त्यो चाहिँ। एउटा हजुरहरूले यसरी पनि स्क्रिप्टहरू छान्न सक्नुहुन्छ। दोस्रो तपाईँको चाहिँ स्क्रिप्ट सेलेक्सनको लागि यहाँले प्रयोग गर्न सक्ने मेथड भनेको जस्तो यहाँहरू चाहिँ अब यसको सामान्यतया हजुर चाहिँ यो के अरे पेड भर्सनमा हुनुहुन्छ भने है त, यो के अरे नेप्सल्फाको पेड भर्सनमा सामान्य नोमिनल प्याकेज लिनुभयो भने पनि हुन्छ। त्यसको लागि चाहिँ फ्रीमा नभएकोले है त, म त्यही पनि फ्रीमा छ कि छैन पहिला हेर्छु है, छ भने त्यहीँ खोजौँला। अनि अर्को भनेको अलिकति मोमेन्टमवाला कम्पनी छान्ने भनेको यहाँ आएर हजुरले चाहिँ यो स्क्यानरमा जाने है त, प्यारामिटर स्क्यानरमा जाने। यहाँ चाहिँ कहीँ कतै हजुरले हेर्नु भने एडिएक्स देख्नुहुन्छ है त, म पनि हेर्दैछु कहाँनिर छ एडिएक्स भने यहाँ रहेछ है त। हजुरले एडिएक्सलाई चाहिँ यहाँनिर यसरी हाइलाइट गरिदिने अनि सँगसँगै यता आएर यहाँ चाहिँ कमर्सियल ब्याङ्क हुन्छ, अल गरिदिने है त, अल गर्ने। अनि मिनिमम पनि यहाँले चाहिँ एडिएक्स रिडिङ चाहिँ 25 राखिदिने है त मिनिमम चाहिँ। अब तपाईँले ट्रेन्डिङ स्टकहरू छान्ने हो भने है त, ट्रेन्डिङ स्टकहरू यस्तो साइडमा बजारमा पनि तपाईँको एक एक गरेर चार्ट हेरेर साध्य हुँदैन। ट्रेन्डिङ स्टक छान्ने हो भने 25 to 100 गरिदिनु भयो भने अनि यसलाई मोडल रन गरिदिनु भयो भने हजुरले चाहिँ यता ट्रेन्डको हिसाब ट्रेन्ड स्ट्रेन्थ पनि राम्रो भएको कम्पनीहरू हेर्ने भने पछिल्लो समयमा जम्मा हुन त 80 होइन 25 भन्दा माथि रिडिङ भएको अहिले पनि 85 87 कम्पनीहरू रहेछ है त, रहेछ। यसरी हजुरले यो प्लस यता चाहिँ तपाईँको आरएस रिडिङबाट कम्बाइन गरेर अब दुःख चाहिँ छ हेर्नुहोस् है त, किनभने हामी चाहिँ खालि यता चार्ट र क्यान्डल मात्रै हेरेर बिताउँछौँ, तर पर्दा पछाडि थाहा पाउनु पर्ने कुराहरू अरू नै छन् है त। यसरी हजुरले एटलिस्ट अहिले चाहिँ अल्टरनेटिभ वेबाट लिडिङ कम्पनीहरू वा तपाईँको चाहिँ प्रोबेबल मल्टिब्यागर कम्पनीहरू चाहिँ सर्टलिस्ट गर्न सक्नुहुन्छ है त।
ल, धन्यवाद सरलाई। यस्तै गरी हाम्रो अर्को पार्टिसिपेन्ट हुनुहुन्छ, उहाँले ह्यान्ड रेज गर्नुभएको छ, चन्द्र प्रसाद रेग्मी सर। उहाँलाई चाहिँ आफ्नो माइक अनम्युट गरेर आफ्नो जिज्ञासा राख्नु हुन रिक्वेस्ट गर्दछु।
हजुर सर, नमस्कार।
हजुर नमस्ते सर।
मैले यो के सर आरएलएफएलको हेर्न खोजेको हजुरलाई। हजुर, आरएलएफएल।
एकैछिन सर हेरौँ। रिलायन्स फाइनेन्स हो सर?
हजुर हजुर हो।
एकैछिन। रिलायन्स फाइनेन्स तपाईँको चाहिँ लगभग लगभग तपाईँको चाहिँ प्यारा के भन्छ बटम एरियामा छ है सर। यो चाहिँ हामी सेकेन्डरी चार्टमा छौँ।
ए हजुर हजुर।
अलिकति एक काइन्ड अफ तपाईँको चाहिँ प्यारल प्याटर्न जस्तो है त, यो के अरे के भन्छ रेक्टेङ्गल प्याटर्न जस्तो चाहिँ बनाइरहेको छ यसले होइन सर, बनाएर एकदम न्यारो रेन्जमा चलेको छ पछिल्लो समयमा।
साइड। हजुर हजुर। हजुर।
अब यस्तो सामान्य राम्रो रेजिस्टेन्स बनाएको जोन हो है त। यहाँहरूले चाहिँ यो प्रिभियसली दुईचोटि बजार यहाँबाट तल फर्केको हो भने अहिले दुई तिनचोटि यो एरिया दुईचोटि यसैले फेरि माथि फर्काएको छ है सर।
हजुर हजुर। हजुर
यसलाई चाहिँ अहिले आएर चाहिँ केही गरेर तल आयो भने यो रिएक्सन जोन अर्थात् यसको अलिकति तल खस्यो भने नातिन यस्तो बेला चाहिँ कहिलेकाहीँ फेकआउट गर्छ बजारले होइन सर।
हजुर हजुर।
तर अब ट्रेडै लिइहाल्ने भनेको हजुरले कमसेकम माथिल्लो लेभल रेन्ज ब्रेकआउट गरेर माथि गयो भने बल्ल फ्रेस मुभ चाहिँ देख्न सकिन्छ है त सर। यो लेभल बिचमा रहँदासम्म साइडवेजै मुभ देख्न सकिन्छ है त सर।
हजुर। ए, अहिले के गर्नु भएन हजुर।
यस्तो बेला आत्तिने होइन सर, मजाले वेट एन्ड वाच गर्ने हो। बजार भनेको त तपाईँको चाहिँ हमेसा के अरे सधैँ ट्रेड गर्ने होइन सर, राम्रो ट्रेड गर्ने हो नि जहिले पनि।
हजुर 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 हजुर। Okay sir, okay.
ल, धन्यवाद सरलाई। हाम्रो अर्को महेन्द्र बुढा मगर सरले फेरि एउटा क्वेसन राख्न खोज्नुभएको छ, उहाँलाई आफ्नो माइक अनम्युट गरेर जिज्ञासा राख्नु हुन अनुरोध गर्दछु।
हेलो सर, नमस्ते।
हजुर नमस्ते सर।
यो अघि नै एउटा प्रश्न सोध्न खोजेको थिएँ, हल्का प्राविधिक समस्याले मिलेन।
हजुर हजुर, सुरुमा है त हजुरको त्यो नेट डिस्टर्ब भएर पुरा क्वेसन सुन्न पाएको थिएनौँ कि हामीले चाहिँ।
हजुर, त्यो के अरे म दुईटा प्रश्न सोध्छु है सर।
ए हुन्छ हुन्छ सर, सोध्नु न।
अरे मानव एउटा कुनै कम्पनी जस्तै कि 1 करोड किता उसको सेयर छ,
हजुर हजुर।
अनि नेप्सेमा भर्खरै लिस्टिङ भयो, अनि कुनै उसले चाहिँ 3-4 दिन जति लगातार सर्किट हान्यो, अनि केही समयपछि उसको भोल्युम धेरै आयो होइन सर?
हजुर हजुर।
अनि भोल्युम आएपछि जस्तै कि सर्किट ब्रेक हुन्छ कि हुन्न सर?
यस्तो हो सर, अब पहिलो कुरा त एक करोड किताब पुरै बजारमा तपाईँको चाहिँ फ्लोट हो कि त्यसमा तपाईँको चाहिँ आइपिओको मात्रै लिस्ट भएर अब तपाईँले टोटल 1 करोड भन्नुभयो कि आइपिओ नै त्यो जनरल पब्लिककै 1 करोड भन्नुभयो होइन सर?
आइपिओको भर्खरै लिस्टिङ भएको होला।
त्यो जो पब्लिक होइन, जो लकिङ नभएको सबै फ्लोट भएको भन्नुभयो होइन सर हजुरले चाहिँ?
हजुर, सबै एकैचोटि आएको।
हो, त्यस्तो ठुलो तपाईँको छ भने पहिला हजुरले चाहिँ सर्किट ब्रेक गर्छ कि गर्दैन भन्दा पनि तपाईँको चाहिँ हामीले के ध्यान दिनु पर्यो त भन्दा सुरुमा तपाईँको इनिसियल एउटा मुभ चाहिँ हेर्ने है त। इनिसियल मुभमा जब तपाईँको चाहिँ ब्रेक भएर एउटा राम्रो भोल्युमसहित त्यसलाई पहिला म्याच्योर्ड हुन दिने, अनि अलिकति लामो समय त्यसले पचाइसकेपछि त्यसको डाइरेक्सन चाहिँ ट्रेड गर्न बेटर हुन्छ है त सर।
हजुर सर, अनि अर्को क्वेसन चाहिँ सर, जस्तै अहिले मार्केट चाहिँ जस्तै 3 अरब दिनमा 3 अरब 4 अरबको मात्र कारोबार भइराखेको छ होइन सर?
हजुर हजुर।
अनि फेरि योभन्दा अगाडि चाहिँ लगभग दिनमा 10 अरब 12 अरबको कारोबार भइराखेको हुन्थ्यो। अनि फेरि के जस्तै कि अहिले यो नेप्सेमा जस्तै कि ठुला ट्रेडर अथवा इन्भेस्टरहरू शान्त छन् कि जस्तै यदि पहिला त अब यस्तो थिएन नि त, अब दिनमै 10 अरबको कारोबार हुन्थ्यो।
हजुर हजुर।
अनि फेरि अहिले त के भन्छ भने नेप्से कारोबार त अहिले त लगभग एक तिहाई पनि भएको छैन नि।
है। हजुर हजुर।
यो सब वारको इफेक्ट हो कि जस्तै पोलिटिकली इफेक्ट हो कि जस्तै भर्खरै अब धितोपत्र बोर्डको अध्यक्ष चुनिनु भयो, अब के को कारणले हो यस्तो मार्केटमा यत्रो धेरै कारोबार नभएको?
हजुर ठिक छ सर। हामीले नर्मल्ली के बुझ्नु पर्यो भने सर, हजुर तपाईँको सिधै हो सर।
हजुर।
सामान्यतया मूल्यमा सबै कुरा प्रतिबिम्बित हुन्छ भन्छ है त। अर्थात् यो चाहिँ तपाईँको डाउ थ्योरी वा तपाईँको एफिसियन्ट मार्केट हाइपोथेसिस, यो जति पनि प्राविधिक विश्लेषणका आधारभूत सिद्धान्तहरू छ, वैकल्पिक दृष्टिकोणहरू छ, दुइटै चाहे हामी तपाईँको दक्ष बजार परिकल्पना भन्छ, एफिसियन्ट मार्केट हाइपोथेसिस होस् वा डाउ थ्योरी, दुइटैले के कुरा चाहिँ विश्वास गर्छ भने मूल्यमा तपाईँको चाहिँ सबै कुराहरू प्रतिबिम्बित भइसक्छ। त्यो पोलिटिकल होस्, तपाईँको चाहिँ फन्डामेन्टल होस्, तपाईँको चाहिँ के अरे इकोनोमिक होस् है त। मूल्य भविष्यमा बढ्नु छ भने तपाईँको चाहिँ बढ्ने किसिमका प्रवृत्तिहरू देखेर के हो त भन्दा त्यही प्याटर्नहरू बन्न सुरु गर्छ। मूल्य भविष्यमा घट्नु छ भने त्यही प्रकारका प्राइस प्याटर्नहरू बन्छ। अब मूल्य तपाईँको चाहिँ साइडवेज पनि बस्न सक्छ होइन, त्यसको कुनै इम्प्याक्ट नआउन सक्छ भने साइडवेज प्रवृत्ति पनि देख्न सक्छ। सामान्यतया जस्तो तपाईँको चाहिँ अल अफ सडन हुने सुनामी, भूकम्प, वार है त, त्यस गरेर तपाईँको चाहिँ यो आतङ्ककारी हमलाहरू, यस्ता जुन अल अफ सडन हुने घटनाहरू छोडेर, बाढी पहिरो जस्ता घटनाहरू छोडेर प्रायः तपाईँको चाहिँ अरू पोलिसीको कारणले, तपाईँको चाहिँ यता आएर पोलिटिक कारणले गर्दा वा म्याक्रो इकोनोमीको कारणले, जे जति पनि कारणले हो तपाईँको चाहिँ त्यो कुराहरू अलमोस्ट है त मूल्यमा रिफ्लेक्ट भइसक्छ भन्ने एउटा मान्यता छ विश्वभरि चाहिँ। र जस्तो अल अफ सडन हुने घटनाहरू छ, दैवी प्रकोपहरू हुनसक्छ, तपाईँको चाहिँ महामारी हुनसक्छ, युद्धहरू हुनसक्छ, आतङ्ककारी हमलाहरू हुनसक्छ। त्यस्तो हुने बित्तिकै पनि के हो त भन्दा इमिडिएटली त्यो मूल्यमा रिफ्लेक्ट हुन सुरु हुन्छ भन्छ है त सर। हामीले एउटा कुरा बुझ्न पर्यो। त्यही भएर तपाईँको चाहिँ अहिलेको प्रभाव के को भन्ने कुरा चाहिँ चार्टले थाहा पाउँदैन है त सर। कारण के भइरहेछ भन्ने कुरा के चाहिँ चार्टले बताउँछ त भन्दा अब हामीसँग अहिले तत्काल मेजर रूपमा चाहिँ मूल्य बनेको मैले सुरुमा पनि भने अर्थतन्त्रको ऐना हुने गर्छ। जबसम्म जुन भोल्युमको कन्सर्न छ यहाँको चाहिँ अघिल्लो तपाईँको चाहिँ बियरहरूतिर त करोड कारोबार हुन्थ्यो होइन सर। अरब भनेको देख्न निकै पछि चाहिँ बजारमा आएको, अरबमा कारोबार हुन थाल्यो है त। अब तपाईँको चाहिँ अहिले अरबमा एटलिस्ट कारोबार भइरहेको छ होइन। यो पुल माथि गयो, अर्को करेक्सनतिर अरबौँमा कारोबार हुने सम्भावना हुन्छ है त सर। फेरि अर्को पुलहरूतिर खरबौँको सम्भावना होला। त्यो चाहिँ फेज वाइज हेर्नुहुन्छ भने जति जति बजार माथि माथि जाँदै गर्छ त्यही किसिमले तपाईँको चाहिँ भोल्युममा बढोत्तरी हुन्छ है त। यो आफ्नो छुट्टै पाटो भयो। त्यो चाहिँ अहिले किन ठुलो त्यत्रो दसौँ अरब 14 अरबको कारोबार चाहिँ किन सङ्कुचित भयो भन्ने सवालमा भन्नुहुन्छ भने पछिल्लो समयमा अर्थतन्त्रमा जुन मेजर सुधार रिकभरी, हामी त कोभिड पछिको स्थिति हेर्ने हो भने त जुन हामी कोभिडको स्थितिमा गएका थियौँ त्योभन्दा पछि म्याक्रो इकोनोमीमा त्यस्तो ठुलो तपाईँको चाहिँ एक्सपान्सनकै स्थितिमा हामी गइसकेका छौँ। अर्थात् ऋणको डिमान्ड माग जुन चाहिँ एकदम कम छ, जसको कारणले गर्दा तपाईँको चाहिँ त्यहाँ ब्याज चाहिँ के छ प्रेसरमा छ। त्यसको ब्याजले गर्दा हाम्रो यता सेभिङको ब्याज प्रेसरमा छ। इन्ट्रेस्ट रेटको कारण सबै कुरा हेर्ने हो भने अर्थतन्त्र आफैमा के छ त अहिले चाहिँ व्यापक सुधार भइसकेको समृद्धितिर गइ नसकेको स्थिति हो है त सर। सामान्यतया यस्तो स्थितिमा ठुलो जुन लगानीकर्ताहरू छ उनीहरूमा कन्फिडेन्स हुँदैन र उनीहरूमा कन्फिडेन्स कि त तपाईँको अब जस्तो अर्थतन्त्र यही स्थितिमा रहँदा पनि भोलि सेयर बजार सम्बन्धी कुनै दीर्घकालीन रणनीति कार्यान्वयनमा आयो तपाईँको चाहिँ जसको मेजर इम्प्याक्ट तपाईँको के हो त भन्दा बजारमा पोजिटिभ अत्यन्त प्रभावित पर्नेवाला छ भने त्यो चाहिँ फेरि फ्युचर एक्सपेक्टेसनको आधारमा, आकलनको आधारमा उनीहरू लगानी गर्छ। त्यही भएर अहिले तपाईँको चाहिँ उनीहरूले न त फ्युचरको कुनै त्यस्तो होइन बिगर एक्सपेक्टेसन देखेको, न त अहिले रिसेन्ट इकोनोमीमा कन्फिडेन्स भइसकेको स्थितिले गर्दा तपाईँको के हो त भन्दा बिग मनी फ्लो चाहिँ नभएको स्थिति करिब करिब हुनसक्छ भन्ने चाहिँ अनुमान हो है त सर।
हजुर, त्यो के भन्छ अरे, जस्तै अहिले ठुला ट्रेडर अथवा इन्भेस्टरहरू चाहिँ अहिले शान्त छन्।
नर्मल्ली तपाईँको चाहिँ यस्तो बेला उनीहरूले साइलेन्टली है त, साइलेन्टली तपाईँको चाहिँ बरु जुन जुन कम्पनीहरू यस्तो बेला तपाईँको चाहिँ तल घट्दा है त, यो यस्तो यसरी बुझ्न हजुरले है त, तल घट्दा उनीहरू चाहिँ ध्यान दिनु होला हजुर। नाममात्र स्मार्ट भनेका त छुट्टै भयो हेर्नुहोस् है त। जस्तो हाम्रो म्युचुअल फन्डहरूको डाटाहरू हेर्ने हो, सबै चिज हेर्ने हो भने इन्टरनेसनल जुन स्मार्ट मनीको तपाईँको ट्याग हुन्छ त्यो चाहिँ त्यति सुहाउँदैन है त। अब त्यो छुट्टै परिपाटी भयो है सर। मैले ती सबै कुरालाई न्युट्रलाइज गरेर यसलाई आन्सर दिन पर्दा सामान्यतया यस्तो घट्दो बजारमा किन्ने पार्टी भनेको बिग मनी हुन्छ है त सर, बेच्ने पार्टी भनेको रिटेल मनी हुन्छ। किन कारोबार धेरै आउँदैन अब प्रश्न उठ्छ, किनभने रिटेलसँग धेरै ठुलो कित्ता हुन्छ कि थोरै कित्ता हुन्छ भन्नु त सर?
अब रिटेलरसँग त अब थोरै।
थोरै हुन्छ।
थोरै कित्ता हुन्छ। अब उनीहरूले कुनै चिज सस्तोमा पाइरहेको छ भने उनीहरूलाई हतारै छैन नि त, सस्तोमा पाइरहेछ भने डराई डराई सस्तोमा तपाईँको थोरै थोरै कित्ता लिइरहेको छ भने उनीहरू के हो त भन्दा पहिला भए जति जुन सप्लाई हो त्यसलाई शोषित गर्छ के स्मार्ट मनीले चाहिँ।
हजुर।
हो, कारोबार किन घट्यो भन्दा स्मार्ट मनी नै बेच्न आयो भने तपाईँको चाहिँ ठुल्ठुलो कित्ता सप्लाई आयो भने न तपाईँको के हुने त तपाईँको चाहिँ के अरे होइन भोल्युम बढ्न सक्ला एउटा पार्ट, अर्को त प्राइसले पनि फरक पार्छ है त फेरि। जस्तो तपाईँको चाहिँ अहिलेको प्राइस लेभलमा कुनै कम्पनी हिजो 600 पुगेको थियो, त्यो कम्पनीको त्यतिखेर 1000 कित्ता किन्दाको तपाईँको भोल्युम र तपाईँको चाहिँ अहिले त्यही कम्पनी 300मा झरेको छ भने त त्यसको भोल्युम त 50% डाउन हुन्छ कि हुँदैन सेम कित्तामा चाहिँ।
भयो।
एउटा प्राइसले पनि यो इम्प्याक्ट पार्छ होइन सर।
हुन्छ।
दोस्रो भनेको यस्तो घट्दो बजारमा प्राय बेच्ने भनेको चाहिँ डर छेरुवा पार्टी हुन्छ। डर छेरुवा पार्टी भनेको सामान्यतया रिटेलर बढी हुन्छ होइन सर। रिटेलरसँग ठुलो कित्ता हुँदैन र उनीहरू सकेसम्म यस्तो बेला तपाईँको चाहिँ अकुमुलेसन वा तपाईँको रिअकुमुलेसनमा सानसाना सानसाना सप्लाईहरू पुरै खाएर पचाएर लगभग अनि पुसअप गर्ने परिपाटी हुन्छ सर। दुईटा कारणले गर्दा, एउटा प्राइस घट्दो प्राइसमा तपाईँको चाहिँ हाई प्राइस हुँदा त्यही किताबको लागि बढी पैसा तिर्न पर्थ्यो भने लो प्राइसमा त्यही किताबको लागि कम पैसा तिर्दा पनि भोल्युम घट्छ। दोस्रो भनेको घट्दो बजारमा प्राय बेच्ने भनेको रिटेल पार्टी हुन्छ। रिटेल पार्टीसँग ठुलो मात्रामा किता नआउने हुँदा तपाईँको चाहिँ र स्मार्ट मनीले सस्तोमै पाइरहेको छ भने उसलाई बढाउन हतार गर्दैन क्या। ऊ चाहिँ हामीलाई पो हतार छ, हामीलाई चाहिँ 72 घन्टामा प्रफिट लिनु छ होइन, 3 दिन त्यो एक हप्तामा प्रफिट लिनु छ, 15 दिनमा प्रफिट लिनु छ, किन त्यो हाम्रो हतार हो नि त, रिटेलरको हतार हो होइन। स्मार्ट मनीलाई त्यो किसिमको हतार आउँदैन। कसैले जान जाने तपाईँको चाहिँ केही दिन कुर्यो भने मलाई 200मा कुनै कम्पनीको सेयर दिइरहेको छ भने मैले अहिले नै तपाईँको चाहिँ बल्क बाई गरेर तपाईँको चाहिँ होइन माथि माथिका सबै बाई खाइदिएर त्यही चिजलाई 200मा पाइरहेको चिजलाई किन 220, 240, 250 तिर्ने त नि है त। हो यो किसिमको जुन खेल छ बजारको, त्यो कारणले गर्दा तपाईँको चाहिँ यस्तो बेला भोल्युम ड्राई हुन्छ है त सर। दुईवटा मेजर कारण, एउटा भनेको तपाईँको चाहिँ प्राइस सस्तोमा त्यही महँगोको किता होइन 50-40% डाउनमै किन्न पाइन्छ, त्यसरी गर्दा पनि भोल्युम घट्ने भयो। दोस्रो भनेको चाहिँ तल्लो लेभलमा बेच्ने अधिकांश समय रिटेलर हुन्छ, रिटेलरसँग थोरै किता हुने हुँदा पनि कम भोल्युमको कारोबारको प्याटर्न देखिन्छ बजारमा है त सर।
हस्, धन्यवाद है त सर।
धन्यवाद सरलाई। सर हामी कति समय लियौँ सर अब?
अब एक दुईवटा क्वेसन लिएर राउन्ड अप गरौँ है त सर।
हुन्छ, हामी पार्टिसिपेन्टहरूलाई आज फेरि पनि के आग्रह गर्न चाहन्छौँ भने आज हामीले प्रत्यक्ष लाइभमा हजुरहरूको पार्टिसिपेन्टकै आवाजमा प्रश्नहरू लिएका छौँ। च्याट बक्समा पनि धेरै क्वेसनहरू आएका छन्। हामीले चाहिँ आज जुन उद्देश्यले प्रश्नोत्तर गरेका छौँ त्यो च्याट बक्समा हजुरको क्वेसन हाम्रो मुखबाट रिड आउट गर्ने भन्दा पनि हजुरकै मुखारबिन्दुबाट हजुरले क्वेसन राखेर सिधा हाम्रो रिसोर्स पर्सन स्रोत व्यक्ति श्री अशोक शाह सरसँग चाहिँ प्रश्न राख्नुहोस् भन्ने हाम्रो इच्छा भएकोले यहाँले च्याट बक्समा राखेका प्रश्नहरू हामीले नपढिएको बेहोरा एकदम विनम्र अनुरोध गर्दछौँ। मेरो क्वेसन आएन भन्ने नठानिदिनु होला। कार्यक्रमको उद्देश्य फर्मेटै हजुरले प्रत्यक्ष राख्ने भनेर राखिएको थियो। सरले एउटा नाम लिइराख्ने गजुरेल भनेर लिनुहुन्थ्यो है, एउटा यसो उसको लागि मात्रै भनेको यसलाई फेरि अन्यथा नलिदिनु होला। सौगात गजुरेल सरलाई आफ्नो माइक अनम्युट गरेर जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते अशोक सर।
नमस्ते सर।
सर एकचोटि यो एमएसएचएल र युएलबिएसएल को हेरिदिनु होला नि सर। एमएसएचएल।
एकैछिन सर, एमएसएचएल भन्नुभयो सर?
हजुर।
मिड सोलो हो सर?
हजुर हो सर।
मिड सोलो तपाईँको चाहिँ सपोर्ट एरिया भत्काएर तल आएको छ होइन सर अहिले चाहिँ।
हजुर।
दोस्रो रिएक्सन जोन चाहिँ यसको अब तपाईँको चाहिँ करिब करिब 520को आसपास देखिन्छ है सर। अब यसको मतलब यो जरुरी छैन कि यति नै खस्नुपर्छ, जरुरी छैन होइन सर। यो हामीले प्राइसको खालि होराइजेन्टल के अरे तपाईँको चाहिँ बेसबाट भन्यौँ। अब रिसेन्टली यो के भएको छ भने एउटा यो जुन के अरे मेजर प्रिभियस एउटा राम्रो सपोर्ट चाहिँ भत्काएर तल आएको छ। एटलिस्ट पनि बुलिस रिभर्सल क्यान्डल नबन्दासम्म वेट एन्ड सीमा राख्न राम्रो होला यो स्टकको सवालमा है त सर। दोस्रो अर्को कुन भन्नुभएको थियो सर योभन्दा पछि?
युएलबिएसएल सर।
युएलबिएसएल है,
युएल हजुर।
यो उपकारको कुरा गर्नुभएको सर?
हजुर हजुर हो सर।
उपकार अहिले पनि तपाईँको चाहिँ यो काइन्ड अफ है त फेकआउट जस्तो चाहिँ छ यसको। भनेको मतलब टेन्टेटिभली प्रिभियस दुईटा लोलाई चाहिँ ब्रेक गरेर यसरी झुक्क्याएको देखिन्छ अहिले फिलहालसम्म है त सर।
हजुर।
हामी हेर्छौँ भने यो जुन सपोर्ट एरियाभन्दा अलिक तल बसेको छ, तर तल आउँदै गर्दा मोमेन्टम देखिया छैन है त सर। यो कहिलेकाहीँ फेक, यसलाई फल्स ब्रेकआउट भन्छौँ हामी जुन भन्छौँ। यो अब मोमेन्टम सहित तल खस्यो भने बेग्लै कुरा भयो। केही गरेर तपाईँको चाहिँ यो माथि फर्कन्छ भने, यो एरियाबाट माथि फर्कन्छ भने यो एउटा राम्रो सपोर्ट बन्न सक्छ सर यसको लागि।
हजुर सर।
ब्रेकडाउन भनेर चाहिँ जो यहाँ सुरुमा जुन झुक्क्याएको छ नि, तर यो चाहिँ फेक आउट हो है त।
हजुर।
यो जुन अहिले सिग्नल छ यो चाहिँ फेक आउट सिग्नल हो है सर।
ए हुन्छ सर, हस् हस्।
ल धन्यवाद सरलाई। हाम्रो रवि घिमिरे सरलाई पनि आफ्नो माइक अनम्युट गरेर छोटो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु।
सर नमस्ते।
हजुर नमस्ते सर।
सर, मैले चाहिँ के सोध्न चाहेको भन्दाखेरि अहिले हजुरले भन्नुभएको थियो नि, पर्दा पछाडि पनि मार्केटलाई ड्राइभ गर्ने केही चिजहरू हुन्छ भन्नुभएको थियो, लाइक के के हुन्छ सर, त्यसलाई भनिदिन मिल्छ हजुरले?
हजुर हजुर हजुर। हामी अब सबै कुरा कति भन्न सकिन्छ सकिँदैन, हामीले मेजर ध्यान दिन पर्ने जस्ता एज अ ट्रेडर है त सर, एज अ ट्रेडर तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने जसरी तपाईँको चाहिँ के अरे होइन, म प्राकृतिक हिसाबमा है त, प्राकृतिक हिसाबमा तपाईँको आँप खानलाई मैले पुसमा सम्भव हुन्छ र सर? अब अहिले तपाईँको चाहिँ आधुनिक आएको छ नि त्यो कुरा छोडेर प्राकृतिक हिसाबमा है त मैले सोधेको चाहिँ त्यसै गरेर हामीले चाहिँ यता अब श्रावणमा तपाईँको के हो त भन्दा सुन्तला खोजेर नमिल्ला है त, प्राकृतिक हिसाबको कुराहरू। अब त्यो अहिले कोल्ड स्टोर छ, दुनियाँदारी त्यो बेग्लै भयो। भन्न खोजेको सामान्यतया जसरी बजार हाम्रो वरिपरि तपाईँको चाहिँ मौसममा परिवर्तन हुन्छ, होइन बिजनेसमा साइकलहरू हुन्छ, मेजर मार्केटको मेजर ड्राइभिङ फ्याक्टर है त, यहाँहरू सबैको लागि काम लाग्न सक्छ। बजारको सबभन्दा इम्पोर्टेन्ट र क्रुसियल पाटो भनेको तपाईँको चाहिँ मार्केट साइकल हुन्छ है त। बजार साइकलमा चल्छ है। अनि कतिखेर बजार छिटो र उकालो चढ्छ, कतिखेर बजार छिटो र ओह्रालो झर्छ, कतिखेर बजार लामो समय साइडवेज बस्न सक्छ भन्ने कुरा हामी अहिले साइकलको कुन फेजमा छौँ भन्ने कुराले तय गर्छ है त सर। ध्यान दिनु है त यहाँहरूले चाहिँ। अब केही गरेर हामी साइकलको तपाईँको चाहिँ बटममा छौँ, अकुमुलेसन फेजमा छौँ वा रिएकुमुलेसन फेजमा छौँ भने लामो समय हामीलाई के गर्न सक्छ, बजारले थकानमा लिन सक्छ। कहिलेकाहीँ अब हाम्रोमा त त्यति देखिँदैन, तपाईँको चाहिँ भोलि त अब म्याच्योर हुँदै जान्छ त्यो पनि देखेला। अब टपमा कहिलेकाहीँ लामो समय तपाईँको चाहिँ डिस्ट्रिब्युसनमा बस्न पर्यो बजारले होइन, स्मार्ट मनीले भने जति तपाईँको स्टकहरू डम्प गर्न भ्याएको छैन भने लामो समय माथिल्लो समय पनि के हुनसक्छ, बजार चाहिँ साइडवेज बस्न सक्छ है त। यसको अवधि कति हुन्छ भन्ने कुरा ठेगान हुँदैन। अब जब माकअप फेजमा बजार जान्छ यतिखेर बजार हेर्दा हेर्दै बजार बढेको पत्तै हुँदैन। हामीलाई पहिला यहाँ चाहिँ 2-4% 5-7%मा प्रफिट खाने बानी परेको हुन्छ, भन्दा दिन दुई बजार बढ्छ। त्यसको लागि कहिले हामीले के कुर्नु पर्यो त भन्दा माकअप चरण कुर्न सक्नु पर्यो। कुनै बेला यस्तो आउँछ तपाईँको चाहिँ घट्यो अब त बढ्ला भन्यो, घट्यो अब त बढ्ला भन्यो भन्यो, हेर्दा हेर्दै बजार फेदमा पुगेको चालपत्ता हुँदैन है त सर। त्यही भएर बजारमा कस्तो ट्रेन्ड बन्ने, तपाईँको चाहिँ कुन सेन्टिमेन्ट डेभलप हुने भन्ने कुराको मेजर आधार चाहिँ साइकल हुन्छ, जो अधिकांश समय इकोनोमी साइकल सँगसँगै जान्छ र त्यो साइकलको पनि फेज सबभन्दा इम्पोर्टेन्ट हुन्छ है त सर। फेज भनेको हामी साइकलको तपाईँको चाहिँ बटम टु, जस्तो एउटा बटमबाट सुरुवात भयो भने भर्खर हामी उकालो चढ्ने क्रममा छौँ कि उकालोको बिच भागतिर पुग्यौँ कि उकालोको अन्त्यतिर पुग्यौँ वा अहिले टपमा आइसक्यौँ, हामी ओह्रालो झर्ने क्रमको सुरुवातमा छौँ वा ओह्रालोको बिचमा छौँ वा फेरि ओह्रालोको फेदमा आइसक्यौँ, यो जुन कहाँनिर छौँ बजारको भन्ने कुरा चाहिँ फेज हुन्छ है त सर। यसको लागि हजुरले मेजर रूपमा एउटा चाहिँ प्राइमेरी रूपमा यहाँहरू सबैले है त प्रोफेसनली ट्रेड गर्ने हो भने मार्केट साइकल एनालिसिस गर्न र मार्केट फेजको एनालिसिस गर्न हामीले जान्नुपर्छ। अब त्यो साइकल थाहा पाइसकेपछि हामीले चाहिँ सामान्यतया पैसा जसले पनि कमाउने भनेको बजारमा एउटा ट्रेन्ड आउँछ जसलाई बुलिस ट्रेन्ड भनिन्छ है त। बुलिस ट्रेन्ड सामान्यतया कहाँ देखा पर्छ त भन्दा जब बजार माकअप चरणमा जान्छ है त, फेजको जुन माकअप चरणमा बजार जान्छ त्यो चरणमा मात्र हजुरले अधिकांश कम्पनीमा बुलिस चार्ट प्याटर्नहरू देख्न सक्नुहुन्छ, अधिकांश सेक्टरहरूमा बुलिस चार्टहरू देख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँको चाहिँ भोलि सर्ट सेलको कुरा हुँदैछ हाम्रोमा होइन, सर्ट सेल आइहाल्यो भने त घट्दो बजारबाट पनि मुनाफा बनाउने कहाँनिर हो त फेरि भन्दा तपाईँको चाहिँ जतिखेर बजार मार्कडाउन चरणमा जान्छ त्यो मार्कडाउन चरणमा जाँदै गर्दा तपाईँको के हो त फेरि बजार चाहिँ त्यतिखेर तपाईँको चाहिँ बेरिस ट्रेन्ड है त, ट्रेन्डिङ बेरिस ट्रेन्ड जान्छ। त एउटा भयो तपाईँको चाहिँ बजारको स्ट्रक्चरको हिसाबमा साइकल, साइकलभित्रको फेज, फेजभित्रको ट्रेन्ड। अर्को कुरा भनेको मार्केटको सेन्टिमेन्ट पनि त्यत्तिकै ठुलो इम्प्याक्ट पार्छ है त। सेन्टिमेन्टमा तपाईँको दुईवटा कुरा हुन्छ, एउटा तपाईँको क्राउड है त। अब हामी फेरि क्राउड भन्ने बित्तिकै तपाईँको चाहिँ नम्बर अफ पिपुल मात्रै सोध्छौँ, क्राउड भनेको तपाईँको चाहिँ पैसा पनि आउँछ है त, बिग मनी पनि क्राउडै हो है त। उसको एउटै ब्याङ्कले के गर्छ तपाईँको चाहिँ लाखौँ किता तलमाथि गर्न सक्छ है। र अनि तपाईँको चाहिँ फेरि क्राउडको आफै सक्ने स्थिति हुन्छ। त्यसरी सेन्टिमेन्ट एनालिसिस स्ट्रक्चरको हिसाबमा हामी कहाँ छौँ भन्ने कुरा थाहा पाउन पर्यो, साइकलको कुन चरणमा छौँ। दोस्रो कुरा भनेको अनि सेन्टिमेन्ट एकदम एक्सट्रिमली तपाईँको चाहिँ बुलिस छ कि एक्सट्रिमली बेरिस छ कि तपाईँको चाहिँ न्युट्रल छ, त्यो हामीलाई चाल हुन पर्यो। त्योभन्दा पछि आउँछ तपाईँको चाहिँ अब हामीलाई फेरि के चाहियो त भन्दा राम्रोभन्दा राम्रो हामीले बेटर अल्फा कसरी ल्याउने त नि। तपाईँको चाहिँ नेप्सेले होइन औसतन पछिल्लो एक क्वार्टरमा 15%को रिटर्न दियो भने तपाईँ हामीले चाहिँ प्रोफेसनल ट्रेडर भएर 14-12% कमायो भने त्यो हाम्रो के भयो त अन्डर पर्फर्मेन्स भयो है त। भनेको मतलब नेप्सेमा अलरेडी राम्रो पर्फर्म गर्ने कम्पनी रहेछन् भन्ने अर्थ लाग्छ है त। अब हुन त हाम्रो आइपिओले गर्दा अहिले ठ्याक्कै नेप्सेलाई बेन्चमार्क बनाउन च्यालेन्ज छ है त, त्यो बाटो फेरि टेक्निकल एनालिसिसले भेट्न नसक्ने बाटो भयो। अब दोस्रो त्यो अब हजुरलाई स्ट्रक्चर पनि थाहा छ होइन, हामी चाहिँ कुन साइड लिडिङ कम्पनीहरू कसरी छान्ने त्यसको लागि हामीलाई चाहिँ रिलेटिभ स्ट्रेन्थ एनालिसिसलाई हामीले के गर्नु पर्यो त तपाईँको चाहिँ अभ्यास गर्न पर्यो है सर।
यसरी अब हामीसँग तपाईँको चाहिँ के भन्छ यो टेक्निकल पाटोको म कुरा गर्दैछु है त, मार्केट मुभमेन्टको ड्राइभिङ फ्याक्टरहरू भनेको। अब मेजर फ्याक्टर भनेको के हो त बजारको भनेको तपाईँको चाहिँ सप्लाई र डिमान्ड नै हो है त। रियल ड्राइभर भनेको चाहिँ सप्लाई र डिमान्ड हो। बरु यहाँ चाहिँ के हो त भन्दा सप्लाई र डिमान्डमा एउटा रियल पनि हुनसक्छ, एउटा आर्टिफिसियल पनि हुनसक्छ है त, दुइटैमा। अब रियल डिमान्ड भनेको कस्तो भयो भने तपाईँको चाहिँ इकोनोमीमा होइन प्रोस्पेरिटी चलिरहेको छ, कुनै तपाईँको चाहिँ पोलिसी लेभलको मेजर तपाईँको यो सुधारको कुराहरू छ। अब कम्पनी इन्डिभिजुअल कम्पनीको सवालमा तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ पोलिसी टाइटनको कुराहरू आयो होइन, इन्डस्ट्रीमा जस्तो तपाईँको चाहिँ होइन, अब इन्डस्ट्रीको जुन उसको टेक्नोलोजी थियो त्यो नै तपाईँको के हो त भन्दा आउटडेटेड भयो। जस्तो तपाईँको चाहिँ एक जमानामा कोडाक होइन, यहाँ तपाईँ हामीलाई थाहा छ, हामी चाहिँ है कतिपयलाई थाहा नपनि हुनसक्छ है, कोही पछिल्लो पुस्ताको हुनुहुन्छ भने एटलिस्ट पनि तपाईँको चाहिँ एटलिस्ट नाइन्टिजको यहाँहरू हुनुहुन्छ भने हामी त्यतिखेर तपाईँको के हो त भन्दा रिलवाला होइन क्यामेरामा फोटो खिच्ने जमानाको थियौँ। संसार त्यतिखेर कोडाक भनेको तपाईँको चाहिँ के थियो त भन्दा किङ थियो तपाईँको चाहिँ यता आएर। इभन अहिले फोनकै जमानाको कुरा गर्नुहुन्छ भने सुरु सुरुमा जब हामीलाई चाहिँ यो एनटिसीले लाइन लाएर सिम बेच्थ्यो त्यतिखेरको नोकिया भनेको के थियो त नम्बर वान ब्रान्ड थियो है त। भन्न खोजेको कहिलेकाहीँ आफ्नो टेक्नोलोजी फेलियर भयो, फेसन आउट भयो भने पनि यस्ता कारणले गर्दा पनि के हुनसक्छ तपाईँको चाहिँ सप्लाई बढ्न सक्छ है त। यिनीहरू भनेको रियल सप्लाई र रियल डिमान्डहरू भए। अब कहिलेकाहीँ ट्रेडरहरूले ग्रोथ पर्सपेक्टिभबाट, इन्भेस्टरहरूले तपाईँको चाहिँ फ्युचर पर्सपेक्टिभबाट उनीहरूको के हो त भन्दा जुन फ्युचर एक्सपेक्टेसन हो त्यसले गर्दा आर्टिफिसियल डिमान्ड वा आर्टिफिसियल सप्लाई जेनेरेट हुनसक्छ वा म्यानुपुलेटिभ एक्टिभिटीहरू है त। अब त्यो म्यानुपुलेटिभ एक्टिभिटीहरूमा तपाईँको चाहिँ कर्नरिङहरू हुनसक्छ, तपाईँको चाहिँ ग्रुपिङ हुनसक्छ है त। अनेक अनेक जे जे बजारमा चल्छ सबै कुराहरू यहाँले बुझ्दा हुन्छ है त। यी पर्दा पछाडिका पावरहरू भयो है। रियल बजार मूल्यलाई चलाउने भनेको डिमान्ड र सप्लाई हो। अब डिमान्ड र सप्लाई ब्यालेन्स छ भने तपाईँको चाहिँ साइडवेजमा बजार जान्छ, ध्यान दिनु होला है त हजुरहरूले। डिमान्ड र सप्लाई न त डिमान्ड हाबी छ न त बजारमा सप्लाई हाबी छ भने बजार के हो त भन्दा घरि बढे जस्तो हुने घरि घटे जस्तो हुने हो। यो सन्तुलन भएको अवस्थामा हो। जब बजारमा चाहे रियल होस् चाहे तपाईँको चाहिँ के अरे गजुरियल है त, अर्थात् के भन्छ तपाईँको चाहिँ यो आर्टिफिसियल डिमान्ड बढोस् त्यसले मूल्य बढाउँछ। त्यसै गरी बजारमा सप्लाई साइड हेभी भयो भने मूल्य घटाउँछ है त सर। ओरिजिनल ड्राइभिङ फ्याक्टर यो भयो। अब चार्टका जुन ड्राइभिङ फ्याक्टरहरू भनेको तपाईँको चाहिँ कस्तो चार्ट बन्ने, कस्तो ट्रेन्ड बन्ने, कस्ता सपोर्ट रेजिस्टेन्समा चाहिँ बजारले रिएक्सन लिने भन्ने कुरा मेजर रूपमा यहाँले साइकल एनालिसिस र फेज एनालिसिस थाहा पाउनु पर्ने हुन्छ। त्यहाँभित्र पनि कसले राम्रो पर्फर्म गर्छ भन्ने कुराको निम्ति चाहिँ रिलेटिभ स्ट्रेन्थ एनालिसिसको हामीसँग डेटा हुन पर्यो। अब कतिखेर है त तपाईँको चाहिँ अनि वेन र वेयरको कुराको लागि हामीसँग के हो त तपाईँको चाहिँ चार्ट प्याटर्नहरूदेखि लिएर तपाईँको चाहिँ अरू इन्डिकेटर अलायन्सको कुराहरू यसरी एकीकृत है। त्यसरी यो चाहिँ आफैमा के हो त भन्दा पर्दा पछाडि एउटा कम्प्लिट साइन्स चल्छ है त्यसरी बजारको पछाडि चाहिँ।
हस्, धन्यवाद सर। अब हामी 8:34 पनि गइसकेको छ। हामीले कति धेरै साथीहरूले
8:30को टार्गेट थियो सर। अब हामी फाइनल एउटा दुइटा लिएर आजलाई चाहिँ बिट मारौँ होला सर।
लास्ट एउटा लिउँ सर। यो हामीले साथीहरूलाई धेरै पटक भनेका छौँ, यो नाम चाहिँ सकेसम्म आफ्नो राखिदिनु भयो भने राम्रो हुन्छ।
हुन्छ।
यो रिक्वेस्ट हो हाम्रो। स्यामसुङ SMA047F भनेर नाम छ, उहाँले ह्यान्ड रेज गर्नुभएको थियो। उहाँलाई चाहिँ आफ्नो जिज्ञासा अनम्युट गरेर राख्नु हुन हामी अनुरोध गर्दछौँ। हामी एकदम क्विकमा गइरहेछौँ, अर्कोतिर गयौँ है हामी। भास्कर सरको चाहिँ आफ्नो जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछौँ।
ए हुन्छ हुन्छ
सर नमस्कार।
हजुर नमस्ते सर।
सर, यो आइजिन नम्बर चाहिँ डबल आइजिन राख्ने भनेर चाहिँ यो मैले सुनिराखेको थिएँ, यो सिडिएस र सेभेन अथवा नेप्सेहरू बिचमा। यो चाहिँ जस्तै रियल सेक्टरहरूको चाहिँ जुन लकिङ पिरियड टाइमसम्म मात्रै डबल आइजिन राख्ने हो कि लकिङ पिरियड पछाडि पछि ट्रेडिङमा आउँदा पनि डबल आइजिनमै प्रोमोटरको छुट्टै अनि बाहिर पब्लिकको छुट्टै भएर ट्रेडिङ हुने के कुरो होला सर यो? अनि अर्को कुरो रावाको पनि।
यो सब हजुर हजुर, यो सम्बन्धी मलाई इनडेप्थ नलेज छैन होइन सर, बरु यसलाई चाहिँ हाम्रो कलशबाटै सरले एड्रेस गर्दा बेटर होला सर आइजिनको सवालमा चाहिँ।
ल, मैले छोटोमा भनिहाल्छु सरलाई। सर एकदम जेन्युन प्रश्न राख्नुभयो, सबै लगानीकर्ताले बुझ्नुपर्ने। आइजिनको विषयमा सिबिएससीले एउटा के अरे विनियमावली ड्राफ्ट गरेर धितोपत्र बोर्डमा पठाएको बुझिन आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भने डबल आइजिनको मापदण्ड राखिएको छ भन्ने बुझिन आएको थियो। त्यसमा चाहिँ अब हजुरको लगइन पिरियडसम्म डबल आइजिन नै हुन्छ। लगइन पिरियड सिद्धिएपछि यदि कुनै कम्पनीले चाहन्छ भने आफ्नो साधारण सभाबाट आइजिनलाई मर्ज गरेर एउटै आइजिन बनाउन सक्ने भन्ने चाहिँ प्रावधान राखिएको हामीले बुझिन आएको थियो। यो कानुन भनेर फाइनल जारी गराउन चाहन्छु।
चाहिँ कम्पनीले नै आइजिन नम्बर मर्ज गराउनु पर्यो, अहिलेसम्मको ड्राफ्टमा त्यही छ नि त।
साधारण सभाबाट निर्णय गरेर म के अरे मर्ज गराउने निर्णय गरेर हजुरको उसमा नियामकमा दियो भने उनीहरूले मर्ज गराइदिन्छ, त्यसपछि यो समस्या चाहिँ समाधान हुन्छ भन्ने उनीहरूको विचार कुरा थियो सर।
हजुर, अनि यो रावाको
रावाको भन्नुभयो सर?
हजुर।
र हामीले यही प्रश्नलाई अन्तिम रूपमा लिनेछौँ है। साथीहरूलाई फेरि अर्को अर्कोचोटि पनि यस्तै क्वेसन एन्सर जिज्ञासामा जोडिदिनु हुन हामी रिक्वेस्ट गर्छौँ।
रावा के अरे तपाईँको चाहिँ यसको केही लेटेस्ट के अरे तपाईँको चाहिँ यो अनलकिङ त्यस्तो केही थियो सर न्युज?
अनलकिङ
हो सर, भर्खरै अनलक भएको।
किनभने पछिल्लो समय अलग भोल्युम चाहिँ स्पाइक भएको छ होइन। अब यो क्रममा तपाईँको चाहिँ हुन त यो भोल्युम स्पाइक भइसके पश्चात पनि तपाईँको चाहिँ होइन बिफोर नै राम्रो फल भएर गत अब यो ठ्याक्कै है त यो हाम्रोको समस्या यही हो सर। हेर्नुहोस् त, यो अर्को शुक्रबार पनि देखाएर मलाई एकचोटि नेप्सेलबाट यसको चार्ट हेरौँ है त सर, विकली चार्टमा भएकोले चाहिँ डेलीमा त केही समस्या छैन।
हुन्छ, यो अफिसमै बोलाएर यो तिम्रो प्रोडक्ट अर्को एडप्ट गर्छु म भन्दाखेरि पनि काम गर्दै छैन, के गर्ने?
रावा है त, रावाको किनभने कि नत्र त क्यान्डल ट्रेडिङ नै फेरि फरक पर्छ नि त होइन सर, ओरिजिनल क्यान्डल हेरौँ हामी।
होइन, याद छ सर, याद छ।
किनभने हाम्रोमा चाहिँ इन्भर्टेड ह्यामर देखियो रावाकोमा होइन।
हजुर।
यहाँ हेर्नुहोस् कति फरक पर्छ भन्ने सवालमा यहाँ विकली क्यान्डल हेर्दा इन्भर्टेड ह्यामर देखिएको छ होइन सर?
हजुर।
अब हामीले यसैलाई इन्भर्टेड ह्यामर देखाएको छ फर्कन्छ भन्यो भने त तपाईँको चाहिँ होइन हामी मिसगाइडेड हुने भयो नि त
हो हो हो।
होइन। त्यसो भएकोले चाहिँ अब ओरिजिनल के रहेछ त भन्दा रावाको चाहिँ अहिले फ्रेस फलमा छ होइन सर।
होइन sir.
हजुरले यसलाई चाहिँ कमसेकम पनि सम्हालेर बुलिस रिभर्सल क्यान्डल नबन्दासम्म वेट गर्न नै बेटर होला सर यो स्टकको सवालमा चाहिँ, किनभने पछिल्लो निरन्तर निरन्तर फल छ। इभन तपाईँको चाहिँ जुन स्पाइक भोल्युम सहितको स्थितिमा पनि फ्रेसै फल देखिन्छ। आज यो हप्ता पनि प्योर बियरिस क्यान्डल बनाएको छ है सर।
हजुर हुन्छ, thank you sir.
ल ल करिब करिब हामी
Thank you very much. सबै यो यहाँहरूलाई चाहिँ प्रत्यक्ष हजुरकै आवाजमा प्रश्न उत्तर गर्ने भनेर राखेका छौँ। च्याटमा केही केही साथीहरूले आफ्नो ग्रुप रहेछ हाम्रो प्रश्न रिड आउट गरिदिनु भएन भन्नुभएको छ। हामीले आजको कार्यक्रमको उद्देश्य नै हामीले हजुरहरूकै आवाजमा हाम्रो स्रोत व्यक्तिसँग अशोक सरसँग प्रश्न राख्ने भएको कारणले हजुरहरूको जिज्ञासा हामीले नपढिएको यसलाई चाहिँ हजुरले त्यही तरिकाले बुझिदिनु हुन अनुरोध गर्दछौँ। र कलश स्टक मार्केट एकेएन वर्ल्डको सहकार्यमा चाहिँ यो कार्यक्रम हुँदै जानेछ र यस्ता कार्यक्रममा सधैँ सहभागी भइदिनु हुन पनि हामी अनुरोध गर्दछौँ र कलश स्टक मार्केटसँग पनि जोडिदिनु हुन यहाँहरूलाई रिक्वेस्ट छ भन्दै आजको कार्यक्रम समाप्त गरिदिनु हुन म अशोक सरलाई रिक्वेस्ट गर्छु।
Thank you sir. यहाँहरू सबैलाई पार्टिसिपेसनको लागि तपाईँको चाहिँ धन्यवाद व्यक्त गर्दै सानो जानकारी, यो बजारको तपाईँको समग्र कुरालाई समेटेर म आफैमा अहिले चार्टर्ड मार्केट टेक्निसियन लेभल 2 को क्यान्डिडेट हो, म अध्ययनरत छु। मेरो पहिलो लेभल चाहिँ क्लियर, लेभल फर्स्ट चाहिँ क्लियर भइसकेको छ र रियल अर्गनाइज तपाईँको टेक्निकल एनालिसिस समेटेर मास्टर द टेक्निकल एनालिसिस है, त्यो नेपालीमा छ, प्राविधिक विश्लेषण महारत भनेर एउटा बुक चाहिँ रिलिजको चरणमा छ, नियर टु रिलिजको। हामी हजुरहरूले चाहिँ अहिले यसलाई प्रि बुक गर्न सक्नुहुन्छ। यसमा तपाईँको चाहिँ 34वटा च्याप्टर छ, 680 भन्दा धेरै पेजहरू छ, तपाईँको चाहिँ त्यसै गरी 8वटा मेजर सेक्सनहरू छ, जहाँ थ्योरीदेखि लिएर तपाईँको चाहिँ साइन्टिफिक प्राविधिक विश्लेषण हुँदै तपाईँको चाहिँ ट्रेडिङ मेथडहरू है त, अल्टरनेटिभ ट्रेडिङ मेथडहरूसम्म यो बुकले कभर गर्छ। यसको हजुरले डिटेल सिलेबस के के छ भन्ने कुरा चाहिँ tasathi.com वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ, tasathi.com है त, tasathi.com वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। र अहिलेलाई यो बुक चाहिँ प्री बुकिङ अफर छ है त। अहिले चाहिँ हजुरहरूले यसलाई प्री बुक गर्नुभयो भने दुईवटा फाइदा छ।
एउटा फाइदा भनेको 1188 मूल्य पर्ने जुन इबुक छ यसको, त्यो कम्प्लिटली फ्री हुन्छ अहिले प्रिबुक गर्नेहरूलाई। र हजुरले प्रिबुक गर्ने बित्तिकै यो पढ्न पाइहाल्छ। प्रिन्टेड बुक आउनुभन्दा पहिला नै हजुरले चाहिँ आफ्नो मोबाइल वा कम्प्युटरबाट, ल्यापटपबाट हजुरले चाहिँ राम्रो किसिमले है त, इन्ट्रेक्टिभ किसिमले नै यो स्टडी गर्न सक्नुहुन्छ। यो लाइफ टाइम एक्सेस हुन्छ हाम्रो वेबसाइटबाट इबुक चाहिँ। अहिले प्रिबुक गर्नेहरूलाई त पछि इबुकको छुट्टै मूल्य पर्छ, बुकको छुट्टै मूल्य पर्छ है त। र बुक आफैमा पनि अहिले के छ त तपाईँको चाहिँ 15% डिस्काउन्ट सहित 1597मा अहिले यसको के छ प्री बुकिङ अफर छ। हजुरहरूले चाहिँ यो जुन टेक्निकल एनालिसिस सम्बन्धी इनडेप्थ नलेज लिनु छ भने यो बुकलाई हाम्रो tasathi.com है त, tasathi.com साथी डट कममा गएर यसको डिटेल के छ होइन, कोर्समा के के कुरा कभर छ, सिलेबस के छ, सबै कुराहरू चेक गर्न सक्नुहुन्छ र यही साइटबाट प्री बुक पनि गर्न सक्नुहुन्छ। यति कुरा यहाँहरूलाई जानकारी गराउँदै यी र यस्तै इन्टरेक्टिभ प्रोग्रामहरू हामी आउने सिरिजहरूमा पनि निरन्तर लिएर आउने यहाँहरूसँग के भन्छ प्रतिबद्धता व्यक्त गर्दै र फेरि पनि कलश स्टक मार्केट यहाँहरूको चाहिँ एउटा चोइस हुनसक्छ होइन। यहाँहरूको चाहिँ जति पनि केही समस्याहरू छ, ट्रेडिङमा केही इस्युहरू छ, पेमेन्टमा केही इस्युहरू छ भने र यहाँहरू विशेष गरेर अल्टरनेट खोजिरहनु भएको छ भने एउटा बेस्ट अल्टरनेट हुनसक्छ। र उहाँहरूको जुन किसिमको चाहिँ एउटा डेडिकेसन छ वित्तीय साक्षरता सम्बन्धी, त्यसले पनि तपाईँको मर्निङ सोच the day भन्छ होइन। किनभने तपाईँको चाहिँ एउटा लङ रनको हर्समा देखिने जुन सिम्टम्सहरू छ होइन, लामो रेसको तपाईँको चाहिँ हर्सहरूमा देखिने सिम्टम्सहरू नयाँ ब्रोकरहरू मध्ये देखिएकोमा कलश स्टक मार्केटमा त्यो स्पष्ट लक्षणहरू देखिन्छ। यो कुरा यहाँहरूको एउटा रेफरेन्समा सेयर गर्दै अन्तिममा फेरि पनि हामी आउने हप्ता फेरि नियमित प्रोग्रामसहित यहाँहरूसँग सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दै आजको सेसनबाट म पनि बिदा हुन्छु। हवस्, thank you.